खै त लेखनाथ ब्रो, साथीहरू खै आएको?
सर, ग्रुपमा इन्फर्म त गरेको छ, साथीहरू आइसक्नु भएको छैन।
यो कहाँको सिन हो, चिन्छ?
मैले त सर चिनिनँ यो, तर हामीले अब्सट्याकल गर्ने यस्तै हो कि जस्तो लाग्छ।
तपाईँ इन सर्भिस हो कि बाहिर?
होइन सर, म खुला हो, म फ्रेसर हो सर।
इन सर्भिस मान्छे को छ यहाँ जागिरे सशस्त्रको असै सिपाही? को छ भन्नु त? ए साथी हो, छिटो छिटो भन्नु त, क्विक भन्नु के, म यहाँ लेट भइसक्छ एउटा कुरा, अर्को कुरो तपाईँहरूको टाइम किल हुन्छ। यस्तो प्रेसियस टाइम छ अहिले इक्जामको बेलामा, अनि यस्तो समय खेर फाल्यो भने त गइगयो नि। ल, प्रवीण भाइले एउटा लेक्चरे टपिक दिनु त, मैले दिएको मध्ये लेक्चरे टपिकमा बोल्नु त, बोल्दै गर्नु, साथीभाइ आउँदै गर्छ। ल प्रवीण दवाडी। लेक्चरेटको कुनै एउटा टपिकमा बोल्नुहोस् भनेको।
सर नमस्कार सर, के कुन टपिक भन्नुभएको थियो सर? मेरो अलि नेट ल्याग भएर सर अलि सुन्न पाइनँ सर।
मैले अहिलेसम्म जुन जुन टपिक दिएको छ त्यो मध्ये कुनै एउटा टपिकमा राम्रो तयारी गरेको छ भन्नुहोस् भनेको।
तयारी त सर गरेको छु, अलि स्पेसिफिक हजुरले एउटा भनिदिनु भएदेखि म त्यो अटेम्प्ट गर्थेँ सर।
ओहो है, त्यसो भए सशस्त्र प्रहरी बल प्रति युवाहरूको आकर्षण, सशस्त्र प्रहरी बलमा युवाहरूको आकर्षण, अहिले जुन तपाईँहरू होइन यङ डाइनामिक अफिसरहरू इन्सपायर भएर गइरहेछ नि एपिएफमा इन्ट्रेस्टेड भएर, त्यसैको बारेमा भन्नु त ल।
हस्, सुरु गरौँ sir.
Okay, please go ahead.
यस, आदरणीय सर, मेरा साथीहरू, आज म यहाँहरूको माझ सशस्त्र प्रहरी बलमा युवाहरूको आकर्षणको बारेमा आफ्ना विचारहरू राख्न गइरहेको छु। नेपालको आन्तरिक सुरक्षाको एक एक सुरक्षा निकाय मध्ये सशस्त्र प्रहरी बल चार सुरक्षा निकाय मध्ये एक सुरक्षा निकाय हो। सशस्त्र प्रहरी बल को स्थापना विक्रम सम्वत 2057 सालमा भएको थियो र त्यस पश्चात सशस्त्र प्रहरी बलले नेपालमा चाहिँ शान्ति स्थापना गरेर शान्ति कायम गर्नमा सशस्त्र प्रहरी बलको ठुलो भूमिका रहेको छ। सशस्त्र प्रहरी बलमा विशेष गरी राष्ट्रभक्त भावना भएका युवाहरूको आकर्षण रहने गरेको छ। वर्षेनी खुल्ने गरेको विज्ञापनहरूमा हामीले चाहिँ विभिन्न पदहरूमा युवाहरूको
सुरेश रास्ताकोटी, अहिले प्रवीणले भन्दै गरेको
कुरा आउँदछ जसमा
प्रवीणको एकदमै कटेर आयो, बिचमा बोल आउँदै आएन।
सर, मेरो नेट अलि स्लो भयो जस्तो छ सर।
ल, केही छ मेजर पोइन्टमा भन्नुहोस् त।
मेजर पोइन्टहरू अब चाहिँ हामीले युवाहरूले चाहिँ देशमा मात्रै नभई विदेशमा पनि सेवा गर्ने अवसर रहेको छ। त्यस्तै गरी नियमित रूपमा हुने चाहिँ व्यावसायिक तालिमहरूले गर्दा चाहिँ ज्ञानको स्तर बढ्ने गरेको छ। त्यस्तै गरी अब समाजमा रहेको जुन इज्जत प्रतिष्ठाको कुरा छ त्यो रहेको छ। त्यसका अलावा चाहिँ हामीले यो नियमित रूपमा हुने वृत्ति विकास बढुवा जस्ता प्रावधानहरूलाई लिन सकिन्छ। त्यसका अलावा यो शैक्षिक आफ्नो शैक्षिक स्तर उकास्नका लागि सशस्त्र प्रहरी बलमा दिइने चाहिँ शैक्षिक विधा, शिक्षा यो अध्ययन विधा र आफ्नो आश्रित परिवारहरूका लागि चाहिँ यो कल्याणकारी योजनाहरूलाई चाहिँ हामीले आकर्षणका केही कारणको रूपमा लिन सकिन्छ सर।
यसमा कसैले थप्नु पर्ने छ भने थपौँ है। कसैलाई केही थप्नु मन छ? भाइहरू भन्नु त। कसैलाई केही थप्नु छ भने थपौँ भनेको। खै यार, यस्तो लाटो पाराले के भन्नु? ल, लेखनाथले एपिएफ सशस्त्र प्रहरी बलको बारेमा भन्नु त।
नमस्कार, मेरो नाम लेखनाथ बस्याल। आज मेरो यस लेक्चर टपिक अन्तर्गत सशस्त्र प्रहरी बल को सङ्गठनको बारेमा चाहिँ परेको छ। विक्रमसम्म 2052 51-52 को राजनीतिक परिवेश र देशमा भएको अशान्तिलाई, देशमा भएको अशान्तिको कारणले गर्दा देशमा शान्ति सुरक्षा र जनतालाई जीवधनको र मानव अधिकारको संरक्षण गर्नुपर्ने स्थितिमा तत्कालीन नेपाली सेना परिचालन गर्न कानुनी व्यवधान र पर्ने र नेपाल प्रहरीको क्षमताले नभ्याउने हुँदा विक्रमसम्म 2057 सालमा चाहिँ प्रहरी यस सशस्त्र प्रहरी सङ्गठन स्थापना हुन पुग्यो। सशस्त्र प्रहरीले आफ्नो स्थापना काल पश्चात नागरिकको जीवधन, देशको रक्षा र सशस्त्र द्वन्द्व समाधान गर्न चाहिँ आफूले अमूल्य भूमिका चाहिँ प्रवाह गरेको थियो। त्यस्तै गरी फेरि स्थापनाकालीन समयदेखि नै यो चरम द्वन्द्वको अवस्थाबाट गुज्रिरहेको यो संस्थाले त्यो अवस्थालाई पार गर्न आफूले कुशलतापूर्वक आफ्ना कार्यहरू सञ्चालन गर्यो। तत्कालीन अवस्थामा जनशक्तिहरू पूर्ति नहुँदा केही जनशक्तिहरू नेपाल आर्मीबाट र केही जनशक्तिहरू नेपाल पुलिसबाट ल्याएर तत्कालीन समयमा एपिएफले आफ्नो काम गरेको थियो। ती समयहरूलाई पार गर्दै आज यस सशस्त्र प्रहरी बल नेपालले नेपालमा विपद व्यवस्थापन, सीमा सुरक्षा, महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षा, त्यस्तै गरी फेरि भिआइपीहरूको सुरक्षा, विमानस्थल लगायत विभिन्न क्षेत्रहरूमा खटिएर देशको रक्षामा अहोरात्र खटिएको छ सशस्त्र प्रहरी बल। सीमाको सुरक्षा गर्दै नेपालको सार्वभौम सत्तामाथि हुन सक्ने हमला र सीमामा हुन सक्ने राजस्व चुहावट मार्फत बचावट गरी सशस्त्र प्रहरी बलले नेपालको विकास र नेपालको शान्ति सुरक्षा अखण्डता को रक्षाका लागि आफ्नो भूमिका चाहिँ प्रस्तुत गर्दै आएको छ। अहिले सशस्त्र प्रहरी बलले 77वटा जिल्लामै आफ्नो कार्यक्षेत्र सञ्चालन गर्दै जनतासँग प्रत्यक्ष रूपमा सहकार्य गर्दै जनतामाझ परिचित हुँदै आफ्ना कार्यहरूलाई विपद व्यवस्थापनदेखि लिएर अन्य विभिन्न सामाजिक चेतना लगायतका सम्पूर्ण क्षेत्रहरूमा चाहिँ सशस्त्र प्रहरी बलले आफ्नो अमूल्य भूमिका प्रदर्शन गरेको छ।
लेखनाथ भाइ इन सर्भिसको मान्छे त होइन?
होइन सर, म फ्रेसर हो नि।
भिआइपी सुरक्षाको कुराहरू छुट्यो होइन, त्यसपछि स्ट्रेन्थ कति छ अहिले ठ्याक्कै एपिएफको नफरी कति छ?
हजुर सर।
एपिएफको जनशक्ति कति छ एपिएफमा?
एक्ज्याक्टै भन्दा पनि सर 40-50 हजारको रेसियोमा छ कि जस्तो लाग्छ सर मलाई।
ल, ग्रुप डिस्कसनमा टपिक राखिदियो जिटिएस साहबले। अहिलेको सशस्त्र प्रहरी बलको जुन नफरी छ यो, यसलाई यही नै यथावत गरिनुपर्छ अथवा यो पुगेन?
हजुर सर।
अहिले देशमा ठुलो एपिएफको ठुलो डिमान्ड छ, धेरै माग छ, जुन एपिएफको होइन जनशक्ति अपुग छ, जुन उहाँ उनीहरूले गरेको काम अनुसार यसलाई बढाएर चाहिँ 1 लाख पुऱ्याइनुपर्छ। आर्मीको सोसरको जनशक्ति त्यो स्ट्रेन्थमा अर्गनाइजेसनको आकार बढाउनुपर्छ अथवा यसलाई घटाएर नेपाल जस्तो यो गरिब राष्ट्रमा उल्टो धेरै पैसा सिद्धिन्छ होइन, यसमा बेकारमा पैसा खर्च भइरहेछ, यसमा काम छैन, यसलाई घटाएर 15,000मा झारिनुपर्छ।
हजुर सर।
तपाईँ कुन लिडबाट बोल्छ, ल बोल्नुहोस् त।
अहिले तत्कालीन अवस्थामा नेपालमा शान्ति सुरक्षा रहे तापनि शान्ति सुरक्षा यो असुरक्षा भनेको अनिश्चित छ, जुनसुकै बेला पनि यी घटनाहरू घट्न सक्छन्। त्यसैले म सशस्त्र प्रहरी बलको सङ्ख्या कटौतीमा म जोड दिँदिनँ। सशस्त्र प्रहरी बलको सङ्ख्या चाहिँ आवश्यकताभन्दा केही कमी नै रहेको छ। 77वटा जिल्लामा थोरै सङ्ख्यामा छिरलिनु परेको सशस्त्र प्रहरी बललाई केही जनशक्तिहरू अरू थप गरेर धेरै मात्रामा जनशक्तिहरू बनाउन सकियो भने प्रशस्त रूपमा सशस्त्र प्रहरी बल 77वटा जिल्लामा जस्तासुकै कामहरू गर्न पनि सफल हुने थियो। वर्तमान समयको जनशक्तिले विपद व्यवस्थापन, सीमा सुरक्षा र सशस्त्र प्रहरीलाई दिएका प्रमुख म्यान्डेटहरू पुरा गर्न धौधौ परेको अवस्था छ। त्यसैले यो सङ्ख्यालाई चाहिँ बढाएर सशस्त्र प्रहरी बललाई अझ दरिलो र क्षमताशील बनाउनु चाहिँ जरुरी देख्छु सर।
सबैजनाले मैले जे जे क्वेसनहरू यहाँ सोध्छु त्यो क्वेसनहरूको उत्तरहरू आफूले पनि त्यहाँ वर्कआउट गर्ने है, कपीमा नोट डाउन गर्ने सबैजनाले। अहिले मैले लेखनाथ सरलाई सोधिरहेको छु। लेखनाथ भाइ, तपाईँ भोलि एपिएफ संस्थाको आइजी बन्यो भनेपछि तपाईँले के के कुरामा सुधार गर्छ?
हजुर सर। यदि मलाई सङ्गठनको प्रमुखको रूपमा चाहिँ कार्य गर्ने अवसर मिल्यो भने सर्वप्रथम मैले आफ्नै यो सङ्ख्याको चाहिँ हेरफेरलाई चाहिँ पहिलो प्राथमिकता दिन्छु। सशस्त्र प्रहरी बललाई केही ठुलो सङ्ख्यामा बनाउनु पर्ने चाहिँ मेरो प्रमुख कदम रहनेछ। दोस्रो कुरा, सशस्त्र प्रहरी बल हाम्रो सीमा सुरक्षा जहाँ तिनतिर खुला सीमा छ भारतसँग भने उत्तरतर्फ चिनतर्फको सीमामा बन्द रहेको छ। हामी आज पनि उत्तरतर्फको सम्पूर्ण क्षेत्रहरूमा बिओपी खडा गर्न सकिरहेका छैनौँ। भौतिक संरचनाहरू मौसम अनुसारका भौतिक संरचनाहरू नबन्दा, बनाउन नसक्दा हाम्रा राष्ट्रसेवकहरूले सोचे अनुरूपको कार्य अथवा आफ्नो कार्य सम्पादन गर्न नसकेको अवस्था छ। त्यसैले मैले भौतिक संरचनालाई पनि अर्को कुरामा राख्छु भने हामीसँगको हात हतियार र औजारहरू बदलिँदो समयमा विभिन्न तरिकाले सुरक्षा चुनौतीहरू सिर्जना गरेका छन्। जस्तो राजस्व चुहावटदेखि लिएर हाम्रो शान्ति सुरक्षामा पनि आन्तरिक शान्ति सुरक्षामा अन्य टेक्नोलोजीहरूलाई प्रयोग गरेर खतरा पुर्याइरहेको हुँदा मैले सूचना प्रविधि र अत्याधुनिक हात हतियारलाई चाहिँ जोड दिन्छु। त्यस्तै गरी हाम्रो यो पछिल्लोचोटि समाचारमा सुने अनुसार र उसमा आउने खबरहरूले हाम्रो सङ्गठनको छविलाई चाहिँ अलिकति नकारात्मक प्रभाव पारेको छ। त्यसैले यो सरुवा बढुवा कार्यप्रणालीलाई पारदर्शी, अनुमानयोग्य र वैज्ञानिक बनाउनेतर्फ मेरो पहल रहनेछ। त्यस्तै 77वटा जिल्लामा आवश्यकता अनुसार सर्वेक्षण गरी अन्य बिओपी खडा गर्नुपर्ने वा बिओपीहरूको स्थानलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने अवस्थालाई चाहिँ चेक जाँच गरेर समय अनुकूल तिनीहरूलाई समायोजन गर्नेछु सर।
ओके, तपाईँले एपिएफ सशस्त्र प्रहरी बलमा जागिर खाइसकेपछि तपाईँले के कुराको सेक्युरिटी पाउँछ, के कुराको सेक्योर हुन्छ, यो संस्थाबाट मैले के पाउँछु भन्ने लाग्छ?
सर्वप्रथम अब सङ्गठनमा छिरिसकेपछि राष्ट्र सेवा गर्ने मलाई प्रमुख मौकै नै यही हुन्छ। राष्ट्र सेवा गर्दै क्रममा मलाई राष्ट्रबाट, सरकारबाट मलाई एउटा निश्चित रूपमा तलब मान प्राप्त हुने गर्दछ। त्यस्तै गरी फेरि यसबाट मैले आफ्नो व्यक्तिगत करियरहरूलाई डेभलप गर्न सक्छु, जस्तो यसबाट प्राप्त हुने तालिमहरू, त्यस्तै गरी शान्ति मिसनमा आफ्नो भूमिकालाई प्रस्तुत गर्न पाउने र राष्ट्रको छवि समेत उच्च बनाउन पाउने हुँदा यसबाट पनि मलाई आफ्नो व्यक्तिगत अथवा समग्रमा राष्ट्रिय रूपमा नै फाइदा हुने गर्दछ। त्यस्तै गरी कल्याणकारी कोष अन्तर्गत मैले यसबाट आफूलाई धन सम्पत्ति अथवा आफूलाई सरसहयोग चाहियो भने त्यो अवस्थामा पनि यसबाट सहयोग प्राप्त हुने गर्दछ, ऋण फेसिलिटी हुन्छ। अध्ययनको क्रममा मलाई आफ्नै व्यक्तिगत करियरलाई डेभलप गर्न र सङ्गठनलाई समेत आवश्यक पर्ने विषयवस्तु अध्ययन गर्नका लागि अध्ययन विधा पनि प्राप्त हुने गर्दछ, जसले दोहोरो फाइदा पनि मलाई दिने गर्दछ। त्यस्तै गरी आफ्नो पहिचानलाई अथवा आफ्नो व्यक्तित्व विकास र समाजमा आफूलाई चिनाउने अर्को अवसर यसबाट प्राप्त हुन्छ सर।
तपाईँ कुन फ्याकल्टी ब्याचलर डिग्रीबाट?
सर म व्यवस्थापन हो सर।
व्यवस्थापन म्यानेजमेन्ट पढेको मान्छे किन एपिएफमा जागिर खान जानु लागेको त? ब्याङ्कको सिइओ हुनु, भोलि गएर गभर्नर हुनु राष्ट्र ब्याङ्कको, के छ?
पक्कै पनि सर, व्यवस्थापन भन्ने बित्तिकै हाम्रो यो ब्याङ्किङ सेक्टरलाई नै प्रमुख रूपमा पढिएको हो अथवा बनिएको जस्तो देखिन्छ, तर यो बहुआयामिक विषय हो। यसको क्षेत्रहरू धेरै नै छन्। जुन मेरो सङ्गठनलाई आवश्यक पर्ने सिप अथवा मेरो सङ्गठनका निम्ति चाहिने गुण र व्यवस्थापन चाहिँ एकअर्कामा अन्तर सम्बन्धित छन् जस्तो लाग्छ। जस्तो यो सङ्गठनमा रहिरहँदा, जनतासँग समन्वय भइरहँदा अथवा जनतासँग प्रत्यक्ष रूपमा सम्पर्कमा रहिरहँदा सबैलाई प्रभाव पार्न सक्ने, सबैलाई एकैचोटि लिएर हिँड्न सक्ने नेतृत्व कला सम्बन्धी ज्ञान पनि मलाई व्यवस्थापनले नै दिन्छ। त्यस्तै गरी फेरि कम्युनिकेसन, प्रभावकारी सञ्चार पनि मलाई व्यवस्थापनले नै सिकाउँछ। मैले आफूले बोल्न खोजेका कुराहरू जनता समक्ष अथवा आवश्यक प्रत्यक्ष सम्पर्कमा आउने जो कोही समक्ष पनि आफ्ना कुराहरू खुलेर राख्न सक्ने, बुझाउन सक्ने क्षमता अर्थात् इफेक्टिभ कम्युनिकेसन पनि मलाई व्यवस्थापनले नै सिकाउँछ। त्यस्तै गरी यसमा क्विक डिसिजन चाहिन्छ। सुरक्षा भनेको संवेदनशील विषय नै हो, यो बहुआयामिक विषय हो। यसलाई हामीले ढिलो र पछि गर्छु भन्न चाहिँ मिल्दैन। त्यसैले समयमै छिटो द्रुत रूपमा निर्णय गर्न सकियो भने सायद हाम्रो क्षति पनि कम हुन्छ र सङ्गठनको लक्ष्य हासिल गर्न सकिन्छ। जुन कुरा द्रुत क्विक डिसिजन क्षमता मलाई व्यवस्थापनले नै सिकाउँछ। समग्रमा व्यवस्थापन यो क्षेत्र मात्रै नभई सम्पूर्ण क्षेत्रलाई व्यवस्थापन आवश्यक पर्छ। त्यसमाथि यो सङ्गठन जसले सुरक्षा जस्तो संवेदनशील विषयलाई लिडिङ गरिरहेको छ, यो क्षेत्रमा त यो व्यवस्थापन सब्जेक्ट नै मलाई सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ सर।
ओके, तपाईँ म्यानेजमेन्टको विद्यार्थी रहेछ होइन? देशको पैसा, थुप्रो पैसाहरू लुकिरहेछ मान्छेले होइन, विभिन्न माध्यमबाट त्यो बजारमा फ्लो नभएर कतै राखिरहेछ, त्यो पैसा विभिन्न खाल्डोमा गइरहेछ, करप्सनमा हुनसक्छ ठुलो पैसा।
हजुर सर।
जसरी इन्डियामा, भारतमा मोदीले होइन 1000 र 500को नोटलाई खारेज गर्नु भएर अहिले होइन विभिन्न करप्सन कन्ट्रोलको लागि निकै हेल्प पुगेको थियो।
हजुर सर।
नेपालमा पनि यो भ्रष्टाचार निवारणको लागि तपाईँलाई के लाग्छ, नेपालमा नभएर विश्वमै नोटको पैसामा एक्सपायरी डेट राख्दाखेरि यसले चाहिँ भ्रष्टाचार कन्ट्रोल गर्न सजिलो हुन्थ्यो कि भन्ने के लाग्छ तपाईँहरूलाई?
हजुर सर। हजुर।
नोटमा करेन्सीमा एक्सपायरी डेट राख्दाखेरि त्यसको असर के हुन्छ अथवा यो कतिको लजिकल छ?
सर, भ्रष्टाचार नियन्त्रणै गर्नको लागि करेन्सीमा हामीले एक्सपायरी डेट राख्नु मलाई अलिकति उचित लाग्दैन। तर भ्रष्टाचार नियन्त्रणका लागि गरिएका हाम्रो छिमेकी देशमा गरिएको प्रयासलाई सफल नै मानिएको थियो। तथापि भ्रष्टाचार नियन्त्रण गर्न डिमोनेटाइजेसन वा पैसामा एक्सपायरी डेट राख्नुभन्दा हामीले हामीसँग उपलब्ध भएका कानुनहरूलाई जति सक्दो पूर्ण रूपमा कार्यान्वयन गर्ने पक्षतर्फ लागियो भने र हाम्रा खबरदारी गर्ने निकायहरूलाई साधन र स्रोत अथवा सिप र क्षमताले उनीहरूलाई दक्ष र स्वतन्त्रता दियो भने सायदै डिमोनेटाइजेसन र वा पैसामा एक्सपायरी डेट राख्नुपर्छ जस्तो मलाई लाग्दैन सर।
ओके, नेपाल भारत बोर्डर इस्युहरू के के छन्, भाइले कसरी यसलाई हेर्नुहुन्छ, देख्नु भएको छ? नेपाल भारत होइन सीमा समस्याहरू के कस्ता छन्, तिनलाई समाधानका उपायहरू के के हुन सक्छन्?
हजुर हजुर सर, सर्वप्रथम त नेपाल भारतको सीमा समस्या भनेको हामीसँग खुला सिमाना छ, एउटा यो आफैमा एउटा चुनौतीपूर्ण र जटिल विषय पनि हो। दोस्रो कुरो हामीसँग भएका सीमा नक्साङ्कनहरू पनि स्पष्ट छैनन् सर। त्यो हुँदा हामीले कूटनीतिक प्रयासबाट अथवा पुराना सन्धि सम्झौताहरूबाट यसलाई स्पष्ट गर्ने कार्यतर्फ लाग्नुपर्छ। त्यस्तै गरी आज हामीसँग रहेका सीमा स्तम्भहरू पनि कतिपय अवस्थामा जीर्णोद्धार छन्, कतिपय ढलिसके, तिनीहरूलाई मर्मत सम्भार अथवा तिनीहरूको रेखदेखमा पनि हामी कहीँ न कतै चुकेको हो कि जस्तो देखिन्छ, त्योतर्फ पनि हामीले ध्यान दिनु जरुरी हुन्छ। सीमा सुरक्षा हामीले नदीलाई आधार बनाएर गरिरहेका छौँ। पछिल्लोचोटि हाम्रो लिम्पुलेक र लिपियाधुरालाई पनि हेर्न सकिन्छ। नदीले धार परिवर्तन गर्दा हाम्रा सीमाहरू यो हुन् वा त्यो हुन् भन्ने कुरा यकिन नभएको अवस्था छ। त्यो हुँदा यी समस्याहरूलाई समाधान गर्न कूटनीतिक पहल र अभ्यास चाहिँ गर्नु जरुरी देखिन्छ सर।
ओके, सो तपाईँले अहिले होइन रसिया र युक्रेनको निकै लामो वार चलिरहेछ, यसमा तपाईँ कसको पक्षमा र किन?
हजुर सर।
रसियाको पक्षमा अथवा युक्रेनको, किन?
सर, म यो युद्धको कुनै पनि पक्षमा छैन सर। मलाई युद्धबाट कसैलाई र कहिल्यै पनि उत्कृष्ट नतिजा आउँछ जस्तो लाग्दैन। युद्धले जहिले पनि हानि गर्छ, सबैको लागि र सधैँका लागि हानिकारक नै हुन्छ। रसिया र युक्रेनको युद्ध पनि धेरै लामो समयसम्म चलिरहेको छ। यो युद्धलाई लिएर यही पक्षलाई म समर्थन गर्छु भन्ने अवस्थामा रहँदैन। तर युद्धको कारणलाई हामीले वार्ताबाट समाधान गर्नुपर्छ। युद्ध गरेर समाधान हुने होइन, हामी वार्ताबाट समाधानको पक्ष चाहिँ खोज्नुपर्ने हुन्छ। रसियाले आफ्नो सार्वभौम सत्ताको रक्षा गर्नु, युक्रेनले आफ्नो सार्वभौम सत्ताको रक्षा गर्न एक आपसमा होमिनु स्वाभाविक नै हो। तर युद्धको कारण पहिल्याएर त्यसलाई वार्ताबाट अगाडि बढ्नु चाहिँ सबैभन्दा राम्रो देखिन्छ। त्यसैले सर म युद्धलाई कुनै पनि पक्षबाट समर्थन गर्दिनँ। आफ्नो स्वतन्त्रताको लागि लड्नु राम्रो छ, तथापि त्यो स्वतन्त्रताको लागि लड्दा पनि धेरै मानवीय र धनजनको क्षति हुने हुँदा हामी वार्तातिर गइयो भने यसबाट छिटो निकास निस्कन्छ कि जस्तो लाग्छ सर मलाई।
ओके, तपाईँ एउटा पोस्टको पोस्टपति हुनुहुन्छ, इन्सपेक्टर भएर तराईको एउटा कुनै जिल्लामा हुनुहुन्छ।
हजुर सर।
तपाईँको पोस्टको नजिकै एउटा ठुलो इनारमा चाहिँ एकजना मान्छे खस्यो है, अनि त्यो रेस्क्यु गर्ने क्रममा तपाईँको मान्छे एपिएफको जुन तपाईँले पठाउनु भएको छ रेस्क्युअर, ऊ पनि भित्र गएको फेन्ट भयो।
हजुर हजुर।
अब तपाईँ के गर्नुहुन्छ त्यसमा?
हामीसँग स्ट्यान्ड बाई उहाँ एउटा हाम्रो जनशक्तिलाई बचाउने क्रममै हाम्रो जनशक्तिमा पनि अलिकति त्यस्तो अवस्था सिर्जना भयो भने हामीसँग स्ट्यान्ड बाई रहेको अर्को जनशक्तिलाई मैले तुरुन्त रेस्क्युको लागि त्यहाँ पठाउने छु सर। यदि त्यो रेस्क्यु गर्दा त्यो जनशक्तिले सकेन भने अन्य रेस्क्युहरूलाई पनि तुरुन्त स्ट्यान्ड बाई राखेर आफू पनि त्यसमा आफूले जानेका कला कौशलता देखाएर सिप प्रदर्शन गरेर कसरी हुन्छ म उसलाई चाहिँ बचाउने प्रयास गर्छु सर।
नेपालको अहिले गौरव आयोजना मध्ये फास्ट ट्र्याक बन्दैछ, यसको बारेमा तपाईँलाई के जानकारी छ?
यसको बारेमा सर केही यो फास्ट ट्र्याक जसले हामीलाई उपत्यकालाई तराईसँग सबैभन्दा छोटो मार्गबाट जोड्ने गर्दछ, जसको कार्य चाहिँ कार्यको रूपमा चाहिँ हाम्रो नेपाली सेनाले चाहिँ यसको कार्यलाई चाहिँ लिएका छन्। यो कार्यले हामीलाई हाम्रो काठमाडौँ अथवा समग्र देशलाई नै एउटा इन्धनको बचत गर्ने देखिन्छ भने वीरगञ्ज अथवा तराई क्षेत्रको हाम्रो उत्पादनलाई काठमाडौँमा सस्तो मूल्यमा ल्याउने हुँदा समग्र नै काठमाडौँ एवं वीरगञ्ज अथवा देशको नै अर्थतन्त्रमा सकारात्मक नतिजा ल्याउन सक्छ कि भन्ने जस्तो मलाई लाग्छ सर।
ओके, ल तपाईँले अन्तिममा यो ब्रेन ड्रेन सम्बन्धी तपाईँको धारणा के छ?
प्रतिभा पलायन अब साँच्चै नै हाम्रो देशको अवस्था, हाम्रो देशको वर्तमान सिनेरियो त अति नै दयनीय छ सर। यसलाई एकदम दुःख लाग्दो पक्ष नै हो। शैक्षिक रूपमा अथवा शारीरिक रूपमा वा मानसिक रूपमा सक्षम युवा जनशक्ति आज हाम्रो देशमा बस्न नखोज्नु अथवा नबस्नु, बाहिर तर्फ आकर्षित हुनुले हाम्रो देशलाई भविष्यमा, निकट भविष्यमा युवा जनशक्ति अथवा राजनीतिक क्षेत्र अथवा हाम्रो प्रशासनिक क्षेत्र अथवा सुरक्षा क्षेत्र जुनसुकै क्षेत्रलाई पनि यसले नकारात्मक नतिजा अथवा असर गर्न सक्ने देखिन्छ। भविष्यका दिनहरूमा आज पनि भविष्यका दिनहरूमा त देखिने नै छन्। आज हामीले देख्दा पनि तराईमा पपुलेसन बढी छ, बढी भएको पपुलेसन वैदेशिक रोजगारी अथवा प्रतिभा पलायनको रूपमा बाहिर छन् भने पहाडका ती जनशक्तिहरू आज मलामी खोज्दा पनि मलामी समेत नपाइएको अवस्था छ। त्यो हुँदा भविष्यमा नेपाल बुढ्यौली घर हुन्छ कि भन्ने चिन्ता चाहिँ बढ्दो छ। त्यसैले प्रतिभा पलायनले सर हाम्रो देशमा भविष्यमा विकास निर्माणका लागि समेत जनशक्ति नपाइने र बुढ्यौलीको घर हुने, जसले गर्दा राज्यलाई समेत वृद्ध आश्रम पाल्नुपर्ने अवस्था देखिन्छ, जसले विकासलाई गति नदिकन अधोगतितर्फ लान्छ कि जस्तो मलाई लाग्छ सर।
तपाईँको जिल्ला कुन चाहिँ हो, जन्म जिल्ला?
मेरो सर जन्म जिल्ला नवलपरासी पश्चिम।
नवलपरासी जिल्लाको परिचय दिनुहोस् त।
मेरो जिल्ला नेपालको मध्य, लगभग मध्य भागमा पर्छ। संविधान लागू भइसके पश्चात मेरो जिल्ला दुई उसमा बाँडियो। त्यस पश्चात मेरो जिल्ला नवलपरासी पश्चिम, बर्दघाट सुस्ता पश्चिम रहन्छ। मेरो जिल्ला मेरो प्रदेशको लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला पनि हो। मेरो जिल्लामा महत्त्वपूर्ण स्थलहरूको रूपमा एउटा हाम्रो त्रिवेणी धाम अथवा हाम्रो नैनीताल, नेपालको नैनीताल पनि पर्दछ। त्यस्तै गरी वाल्मिकी आश्रम पर्छ मेरो जिल्लामा। त्यस्तै गरी केही विवादित क्षेत्र जहाँ सीमा विवाद छ, मेरो जिल्ला सुस्ता विवादको जिल्ला भनेर पनि चिनिन्छ मेरो जिल्लालाई। भने मेरो जिल्लाको करिब मेरो जिल्लाले एउटा भाबर प्रदेशलाई छुन्छ भने चुरेलाई पनि छुन्छ मेरो जिल्लाले। मेरो जिल्लाले पश्चिममा रूपन्देही र पूर्वमा नवलपुरसँग सिमाना गाँस्छ भने उत्तरतर्फ पाल्पा समेतलाई छुन्छ भने दक्षिणतर्फ भारतको युपी प्रदेशसँग सीमा जोडिएको छ। मेरो जिल्लाको सदरमुकाम परासी रहेको छ भने मेरो जिल्लाबाट सबैभन्दा नजिकको अन्तर्राष्ट्रिय विमानस्थल भनेको रूपन्देही स्थित गौतम बुद्ध विमानस्थल पर्छ, अन्तर्राष्ट्रिय विमानस्थल पर्छ। मेरो जिल्लामा बुद्धको मावली गाउँ रामग्राम पर्छ। त्यस्तै गरी मेरो जिल्लामा अन्य थुप्रै धार्मिक स्थलहरू जस्तो बाबा बर्दगोरिया एवं मामेश्वरिया जस्ता परिचित ठाउँहरू पनि छन्। त्यो हुँदा मेरो जिल्लालाई सुन्दर र मेरो जिल्लामा सुन्दर र रमणीय जस्तो लाग्छ सर।
ओके रमेश, लेखनाथ सर बोलिरहेको छ है। अब यसपछि रमेशको पालो छ है, बी केयरफुल।
हजुर।
Be ready. Okay Lekhnath सरलाई अबको 5 वर्षमा आफूले आफूलाई कुन ठाउँमा कहाँ देख्न चाहन्छ, कुन ठाउँमा हुन्छ?
अबको 5 वर्षमा सर म यही सङ्गठनमा एज अ अफिसरको रूपमा कार्यरत रहनेछु। यही सङ्गठनमा आफ्नो समय, श्रम र क्षमता चाहिँ प्रदर्शन गर्दै जनता र राष्ट्रको भलोका निम्ति यही सङ्गठनमा लागि परेर काम गर्नेछु र सङ्गठनको मर्यादा र गौरवका निमित्त यही सङ्गठनमा रही आफू र सङ्गठन दुवैको सान मान बढाउने तर्फ चाहिँ आफ्नो काम गरेको अवस्था चाहिँ देख्छु सर।
अहिले तपाईँले कुन संस्थामा कुनैमा जागिर गर्दैछ?
छैन सर, अहिले म अध्ययनको क्रममा यसैलाई उस गरिरहेको छु सर।
ओके, तपाईँलाई चाहिँ लेखनाथलाई 1 लाख रुपियाँको चिट्टा पर्यो, एउटा दसैँमा सामान किन्न भनेर गएको, सामान किन्दाखेरि 1 लाख रुपियाँको चिट्टा पर्यो।
हजुर सर।
अब त्यो 1 लाख रुपियाँ पैसा के गर्छ, कसरी खर्च गर्छ?
हजुर सर। यदि मलाई त्यस्तो अवसर प्राप्त भयो भने 1 लाख रुपियाँ मैले चिट्ठामा प्राप्त गरेँ भने सर, मैले केही प्रतिशत पैसाहरू आफ्नो व्यक्तिगत र पारिवारिक खर्चको लागि अथवा पारिवारिक उपयोगका लागि गर्नेछु भने धेरै पैसा अथवा करिब 75% भन्दा बढी चाहिँ मैले अहिले तत्काल मेरो त्यस्तो उद्देश्य केही नरहेको हुँदा केही रकमलाई चाहिँ सेयर बजारमा इन्भेस्ट गर्नेछु र केही रकमहरू फिक्स डिपोजिट गर्नेछु सर।
अहिलेसम्म सेयर बजारमा कति लगानी गरेछ?
अहिलेसम्म सेयर बजारमा सर मेरो लगानी 3,50,000 जतिको हाराहारीमा छ सर।
त्यो पैसा कसरी आयो, कहाँबाट लियो स्टुडेन्ट लाइफमा?
सर यो मेरो आफ्नो आम्दानी होइन, बुवा मम्मीबाट फ्यामिली आम्दानीबाट मैले चाहिँ आफूले सेयर बजारमा केही जानकारी भएको हुँदा बुवा मम्मीको अनुमतिमा मैले बुवा मम्मीहरूसँगै मागेर सेयर बजारमा इन्भेस्ट गरेको हुँ सर।
तपाईँ आफू नै आफै खेलेको छ, आफ्नै मेरो सेयर खोलेर अकाउन्ट खोलेर डिम्याट अकाउन्ट खोलेर आफै इन्भेस्ट गर्ने गरेछ?
हजुर सर। हजुर सर।
ओके, ल तपाईँले डेली रुटिन बिहानदेखि बेलुकीसम्म नसुतेसम्मको एउटा रुटिन भन्नु त, तपाईँको रुटिन लाइफ।
मेरो रुटिन लाइफ म सधैँ बिहान 5 बजे उठ्छु सर। उठिसके पश्चात आफ्नो नित्यकर्महरू तिर लाग्छु, वासरुम जान्छु, नुहाइ धुवाइ गर्छु, ब्रस गरिसके पश्चात म करिब 7 एकछिन आफूले आफूलाई टाइम दिन्छु। आधी घन्टासम्मको योग प्रयास पश्चात म चिया नास्ताको लागि करिब 7 बजेतिर चिया नास्ता गर्छु। त्यस पश्चात म फुर्सदको समयमा केही किताबहरू पढ्ने गर्छु। बट अहिलेको अवस्थामा मैले यसैलाई नै आफ्नो अध्ययनको पाटो बनाएको हुँदा मैले यहीसँग रिलेटेड किताबहरू पढिरहेको छु। त्यस पश्चात म आफ्नो खाना अथवा खाना बनाउने तयारी गर्छु। करिब 9 बजेसम्म खाना रेडी गरिसके पश्चात केही समय बसी म खानासाना खाएर आफ्नो भान्साको काम सकिसके पश्चात पुनः फेरि आफ्नै कर्मतर्फ, आफ्नो पढाइतर्फ नै आएर पढ्ने गर्छु। दिनभरिमा करिब केही समय पढ्छु, दिनभरि 12-1 बजेसम्म पढ्छु। केही समय फेरि फ्रेस हुनको लागि मोबाइललाई आफ्नो सहारा लिन्छु। त्यस पश्चात अध्ययन गर्दै म पुनः नास्ताको तयारी गरी नास्ता खान्छु अनि आफ्नो अध्ययनलाई नै निरन्तरता दिँदै अध्ययन गर्छु भने 5 बजेतिर म फ्रेस हुनको लागि केही समय बाहिर वातावरणमा हिन्डुल गर्ने गर्छु, पार्कसम्म पुग्छु। करिब 1-1.5 घन्टा पार्कमा भुलिसके पश्चात म 6:30 7 बजेतिर आफ्नो रुममा प्रस्थान गरी पुनः आफ्नो साँझको सन्ध्या कार्यक्रमहरूलाई निरन्तरता दिँदै खाना पकाउने, खाने र केही समय पुस्तक हेर्ने र केही समय सुत्नुभन्दा केही पूर्व आफ्नोलाई चाहिने अपडेटहरू मोबाइल मार्फत समसामयिक घटनाहरूको बारेमा अध्ययन गर्छु र आफ्नो चाहिँ सुत्ने काम गर्छु।
ल, तपाईँलाई धेरै भयो जस्तो छ है। ओके, ल thank you Lekhnath sir, thank you so much है।
हजुर सर।
अब यसमा अहिले म पछि क्रिटिकल तपाईँको केही कुराहरू सुधार्नुपर्ने कुराहरू भनौँला, अरू चाहिँ सबै कुरा ह्यामरिङ वेमा छ, सबै बोल्ड छ होइन, स्मार्ट तरिकाले प्रेजेन्ट गरेको छ।
सर। हुन्छ सर, हुन्छ। हजुर सर। हजुर।
अफिसरलाई क्वालिटीहरू थुप्रो ठाउँमा झल्किन्छ, सानो सानो क्वेसनहरूमा चाहिँ अलिकति करेक्सन गर्नुपर्छ है।
हजुर।
अब जस्तो अब म्यानेजमेन्ट कुरा गर्दाखेरि अलि स्पेसिफिक रूपमा टक्क जानु पऱ्यो।
ए हुन्छ सर, हुन्छ।
यही डेली रुटिनको कुरा भयो, त्योभन्दा अगाडि भर्सक हामी अब मिलिट्री म्यान हुन जान लागेको मान्छे होइन, भोलि एउटा संस्थाको हिरो हुन जान लागेको मान्छे, हामीले त्यो सेयरतिर अब भोलि तपाईँ इन्सपेक्टर भएर एउटा पोस्टमा बस्ला, मजाले ल्यापटप खोलेर ड्युटी टाइममा सेयर खेलेर बस्ला।
हजुर सर।
अहिले यो एकदमै ठुलो जल्दो बल्दो नेपालको लागि सबैभन्दा ठुलो बर्निङ इस्युको रूपमा रहन्छ। निजामती कर्मचारीहरू, आर्मी, पुलिस, सुरक्षा निकायमा पनि अहिले यो आगो फैलिए जस्तै गरेर फैलिएको छ, होइन?
हजुर।
सबैले आफ्नो काममा, अफिसको काममा चाहिँ यसको दुरुपयोग गर्ने गरेको छ, होइन? त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यति राम्रोसँग मान्दैन, होइन? इन्भेस्टमेन्ट राम्रो हो।
म यसलाई चाहिँ उस गर्दा हुन्छ कि नै सर? यसलाई स्किप नै गरिदिँदा हुन्छ?
भरसक त्यसलाई त्यो सेयर मार्केटमा मैले लगानी गरेको छु, म फाइनेन्सियल, त्यो एकदमै फाइनेन्सियली लिचड देखिन्छ कि एकदमै यो चाहिँ पैसा भनेपछि यसले जे पनि गर्छ भन्ने टाइपको देखाउँछ, होइन? फाइनेन्सियल स्ट्रङ हुनुपर्छ, फाइनेन्सियल प्लान हुनुपर्छ, होइन? फ्युचर इन्भेस्टमेन्ट सबै गर्नुपर्छ, तर यसले पैसालाई चाहिँ लोभ छ है, पैसाको लोभी हो है भन्ने त्यहाँनिर देखिन्छ कि।
हजुर।
त्यो भएर 5 रुपियाँ चोरे पनि चोर, 5 करोड चोरे पनि चोर, एउटै ऱ्याङ्किङ गर्छ यो डिकोड गर्दाखेरि तपाईँले बोलेको कुराहरू, होइन?
हजुर।
भनेपछि यो फाइनेन्सियल्ली यो अलिकति उनै छ, यसलाई भोलि कसैले प्रलोभन देखाएर पैसा प्रतितिर प्रलोभन देखायो भने यो बिक्ने मान्छे हो भन्ने त्यस्तो क्लुहरू नदिनुहोस् भन्नु खोजेको। त्यो भएर सेयर इन्भेस्टमेन्ट चाहिँ तपाईँ अब मनी मल्टिपल गर्न खोजिरहेछ यसले, होइन?
हुन्छ सर, हुन्छ, म यसलाई स्किप नै गर्छु। हजुर।
यो पैसा छिटो कमाउने बाटो खोजिरहेछ भन्ने त्यतातिर जान्छ। त्यसले गर्दाखेरि यो पोइन्टलाई चाहिँ मैले मेरो पार्टबाट भाइले भर्सक यसलाई कभर अप गर्नुहोस् अर्को, है।
हुन्छ सर, म यसलाई स्किप नै गर्छु सर यसलाई।
होइन, सेयरमा इन्भेस्टमेन्ट छ भने पनि मेरो भाइ दिदी अथवा बुवाले गराउनु भएको छ भनेर मेरो चाहिँ खाता छैन सर, मैले यति पैसा मेरो ट्युसन पढाएर कमाएको पैसा अथवा मैले अहिलेसम्म बुवाहरूले दिएको यसो पकेट मनी जोगाउँदै राखेको पैसा यसरी मैले सेभिङ गरेर मैले लगानी गराएको छ भनेर भन्दाखेरि फेरि त्यसले राम्रो मान्छ फेरि, होइन? ओहो यो चाहिँ कस्तो राम्रो सिन्सियर रहेछ, होइन?
ए हुन्छ सर, हुन्छ।
फाइनेन्सियल प्लान गरेको छ भन्छ। अब भोलि तपाईँले पहिलो महिनाको स्यालेरी आयो तपाईँको, होइन, 43,000, त्यो पैसा के गर्छ भन्छ, होइन?
हजुर।
पहिलो महिनाको स्यालेरी के गर्छ? अहिले त्यही 1 लाख रुपियाँ चिट्टा पर्दाखेरिको पनि तपाईँको कुराको, होइन, त्यहाँनिर त्यो त इजिली आएको पैसा हो नि त।
यहीँबाट फुत्किएको सर, यहीँबाट फुत्कियो कि सर सेयरको कुरा। यहीँ 1 लाख एकैचोटि दिनुभयो अनि आत्तिएँ कि।
नआत्तिनु भोलि त, होइन, 1 लाख करोड खेलाउनु पर्ने मान्छे हो नि त। अनि अब त्यो यो के छ भने आफ्नो ब्लड मनी, आफूको स्वेट मनी, होइन, आफूले मेहनत गरेर कमाएको पैसा, होइन, कतै उपहार आएको पैसा, कतै भेटिएको पैसा, सजिलै आएको, यो चाहिँ यसको फरकपन हुन्छ, होइन? त्यसमा अरू अरूको पनि के छ, हक अधिकार छ भनेपछि हुन त तपाईँको हो लटरी परेको पैसा, तर त्यो चाहिँ एकदमै इजी वेबाट आएको छ नि, होइन?
हजुर सर।
त्यो भएर तपाईँले यस्तो कुराहरू तपाईँको इभन स्यालेरीको कुरामा पनि अलिकति, होइन, बुवा आमालाई छुट्टै, बुवा आमाले 10 महिना कोखमा राखेर हुर्काएर बुवा आमाले यत्रो बनाउनु भयो, उहाँहरूको कन्ट्रिब्युसन कति छ, होइन?
हजुर।
उहाँहरूलाई विशेष प्रायोरिटी दिएर केही अमाउन्ट चाहिँ केही पर्सेन्ट तोकेरै 1 लाखमा यति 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 भनेर, अनि सर्टेन अमाउन्ट चाहिँ तपाईँले आफ्नो फ्युचरको लागि सेभिङ गरेर, अनि सर्टेन अमाउन्ट आफ्नो दिदीभाइ दाजुबहिनी अब होइन साथीभाइलाई यसो खाजासाजा खुवाएर अथवा आवश्यक केही छ भनेदेखि उ गरेर, अनि आफ्नो आवश्यक अत्यन्त आवश्यक कुराहरू आफूलाई चाहिएको कुराहरू किनेर, अनि सर्टेन अमाउन्ट चाहिँ तपाईँले डोनेसन, होइन, च्यारिटीमा कसै गरिबहरूलाई भात खुवाइदिन्छ होला अथवा कोही, होइन, गरिबलाई पढ्न भनेर 10,000 रुपियाँ दिएर पढाइदिन्छ होला, अनाथलाई वृद्धाश्रममा गएर केही, होइन, च्यारिटेबल काम गर्छ होला।
हजुर। हजुर।
त्यो पनि हाम्रो के हो, मान्छेको उत्तरदायित्व हो, होइन? त्यो भएर त्यो गरेको देखाउँदा चाहिँ राम्रो हुन्छ है।
हजुर।
अब प्र्याक्टिकली कतिले नगर्ला।
हुन्छ सर, हुन्छ हुन्छ।
अब तपाईँले पैसा भेट्यो, 50,000 रुपियाँ पैसा बाटोमा भेट्यो, त्यसमा नाम नम्बर केही पनि छैन, के गर्छ भनेर भन्यो भने के गर्छ अब तपाईँ?
त्यसलाई चाहिँ अब लेख्ने त होला नि सर, कि त नजिकैको उसलाई दिनुपर्छ प्रहरीलाई।
होइन, प्र्याक्टिकल्ली तपाईँले के गर्छ, दिन्छ कि दिन्न? पुलिसलाई लगेर झन् पुलिसले उल्टो खाइदियो भने के गर्छ?
अलि अप्ठ्यारो भयो सर, यो त राखिन्छ कि जस्तो सर।
होइन, त्यस्तो छैन, 101 उपायहरू छ कि 101वटा एन्सर छ, यस्तोमा कन्फ्युज हुने नै होइन कि भाइ। अब तपाईँले
यसलाई कसरी डिल गर्ने सर?
अहिले सोसल मिडियाको जमाना छ, यसरी यहाँनिर पैसा भेट्यो ल तपाईँको आफ्नो कुनै, होइन, पैसा हराएको हो फलानाको भने प्रमाणसहित आउनुहोस् लिन भनेर सोसल मिडियामा हालिदिन सकियो। साथै सोसल मिडिया सँगसँगै पुलिसलाई गएर, होइन, जिम्मेवार भएर त्यहाँ विटनेस राखेर अनि ल यो पैसा चाहिँ दिनु, यो पैसा कसको पत्ता लगाएर दिनु, दिने बेलामा मलाई पनि खबर गर्नु अथवा यसको जानकारी पाऊँ, यसको रिपोर्ट कसको हो के हो भनेर त्यो, होइन, गर्नु पर्यो।
हजुर सर।
अरू थुप्रो तरिकाहरू के के छ त्यो हेर्ने, होइन? अनि अर्को मैले के भन्दै थिएँ फाइनेन्सियल इन्टिग्रिटीमा, फाइनेन्सियल इन्टिग्रिटी अलिकति हेर्छ है तपाईँहरूले, त्यसमा चाहिँ अलिकति विचार पुऱ्याउने।
पैसा भनेपछि होइन झिङ्गो नबन्ने, त्यो भएर
हजुर सर।
पैसा is not everything होइन, मनी is something भन्ने तरिकाले जाने। ल एकचोटि तपाईँले अब सर फिल्म देखाइदिनु भयो, हामीले हेऱ्यौँ, सबै कुराहरू राम्रै छ, अलिकति कन्ट्रोल गर्नु होला केही केही कुराहरू, अझै राम्रो प्र्याक्टिस गर्नुहोस् होइन।
हुन्छ सर, हुन्छ।
त्यो डेली लाइफ डेली रुटिनलाई पनि अलिकति सिस्टमेटिक तरिकाले बनाउनु जरुरी छ।
हुन्छ सर।
त्यही हेरेर त यो मान्छे कस्तो हो भन्ने कुरा, तपाईँको दिनचर्या कस्तो छ त्यो हेरेर भन्छ होइन।
हजुर।
अब अर्को साथी को छ, को बोल्छ? रमेश बोल्छ कि निर्मल बोल्छ कि राम बोल्छ कि को बोल्ने? मैले हल्का तपाईँहरूको ग्लिम्स हेरौँ।
ओके सर, म रमेश बोल्छु सर। Good afternoon sir.
ल रमेश भाइले, Good afternoon भाइ। ल रमेश भाइले चाहिँ हामी रमेश भाइको होइन क्लासको ग्रुप ल त्यही डिक्यान आएको जुन डिक्यानमा पढेको साथीहरू सबैजना मिलेर नगरकोटमा पिकनिक जानु पर्यो। अब सबैजना नाम निकाल्यो हामी, अनि जर साहबहरू सहित होइन आइजी साहबहरू सहित सबैलाई लगेर अब हामी ट्रेनिङ पनि 2 महिना पछि परेछ, ल रमाइलो गर्नु पर्यो भनेर पिकनिक अर्गनाइज गर्दैछ है। रमेश चाहिँ त्यसको कोअर्डिनेटर बनाइदिनु भएको छ जर साहबले।
हजुर सर।
ल अब रमेश भाइले सबै कुराहरू top to bottom picnic organize गर्नु त।
हामी जम्मा जम्मी 34 जना स्टुडेन्ट र हाम्रो टिचरहरू जरसाबहरू समेत गरेर 10 जना उहाँहरू एड गर्ने हो भने 44 जना हुन्छ सर। 44 जनाको लागि हामीले हाम्रो सरहरूको स्वीकृतिमा हाम्रो स्टुडेन्ट प्रत्येक स्टुडेन्टबाट हजार हजारको दरले सबभन्दा पहिले चाहिँ त्यसको लागि अर्गनाइज गर्नुको लागि आर्थिक सङ्कलन गर्छौँ सर। अनि सरहरूबाट पनि सरहरूको इच्छा अनुसार हजारभन्दा माथि जति दिनुहुन्छ त्यसलाई चाहिँ एक्सेप्ट गर्छौँ। अनि जम्मा हुन आएको रकमलाई हामीलाई नगरकोटसम्म जानको लागि एउटा बस खोज्छौँ सर। अनि हामीलाई चाहिने पिकनिकको लागि चाहिने सामग्रीहरू, खानको लागि खानेकुराहरू मा खर्च गर्छौँ। अनि भाडामा चाहिँ त्यहाँको क्याट्रिनलाई खबर गरेर क्याट्रिन उता नगरकोटमा छ या छैन बुझेर, होइन भने हामी यतैबाट क्याट्रिनको सामग्रीहरूसहित नगरकोटको लागि व्यवस्थापन गर्छौँ। साथीहरूलाई मैले कामहरू चाहिँ अब त्यसमा पनि अब सबै साथीहरू हुनुहुन्छ, त्यसमा पनि 5 जना जतिलाई चाहिँ यो खाद्य सामग्रीहरू व्यवस्थापन गर्न, अनि 5 जना जतिलाई चाहिँ यो अन्य सामग्रीहरू व्यवस्थापन गर्न, अनि गाडीलाई खबर गर्न 2 जनालाई, अनि क्यामेराम्यान क्यामेरा ल्याउनको लागि क्यामेरा व्यवस्थापन गर्नको लागि 1 जना, र साउन्ड सिस्टमको लागि 2 जनालाई जिम्मा दिन्छु सर। अनि हामी यहाँदेखि चाहिँ भोलि बिहान 9 बजे सबैजना डिकेनमा जम्मा हुने र हामी 9:30 बजे चाहिँ सबै सामग्रीहरू सहित व्यवस्थापन गरेर उता नगरकोटको लागि चाहिँ डिप्लोइमेन्ट हुने हिसाबले सबैलाई साथी सर्कल अनि सरहरूलाई चाहिँ सबैलाई पहिलो दिनै आज नै खबर गर्छौँ। र अनि नगरकोटको लागि उता झन्डै 1.5 घन्टा जतिमा पुगिन्छ होला। पुगिसकेपछि उता हामीहरू सबैजना मिलेर खानेकुराहरू बनाउने सबै तयारी गरेर 12-1 बजीसम्म सकियो भने त्योभन्दा पछि हामी साथी सर्कलमा एकछिन रमाइलो गर्छौँ साउन्ड सिस्टमहरू युज गरेर। अनि हामी फोटो सेसनहरू गर्छौँ, विभिन्न क्लिप्सहरू लिन्छौँ, अनि त्यस क्षेत्रको अवलोकन पनि गर्छौँ। त्यहाँबाट केही कुरा सिक्ने अवसर पनि प्राप्त हुन्छ। साथी सर्कलहरू बिच एकदम उसको प्रतिभाहरू देख्ने अनि उसको कार्यक्षमताहरू देख्ने एउटा मौका पनि हुन्छ। सबै साथीहरूमा एकदम फ्यामिलियर हुन्छौँ र हामीहरू 4:30 बजेतिर त्यहाँबाट डिक्यानको लागि फिर्ता हुन्छौँ सर।
रमेश भाइ।
हजुर सर।
अब तपाईँले पिकनिक जाने भनेर सबै तयारी गर्नुभयो, अब सबै जम्मा भएर डिक्यानमा गाडीमा सामानहरू राखेर लोड भएर मुभ गर्ने लाछ। ध्रुव र सुजन चाहिँ आएन। ध्रुव र सुजन चाहिँ बिरामी भयो, म त ज्वरो आयो, हामी त नजाने भनेर भन्छ दुईजना तपाईँको सबैभन्दा मिल्ने साथी। अब के गर्छ?
ध्रुव र सुजनको अवस्था के छ बुझ्छु सर, अनि उसको सहयोगी घरमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न सोध्छु। अनि सहयोगी हुनुहुन्न भने हामी मध्ये दुईजना अब यता व्यवस्थापन साथीहरूलाई पठाउँछौँ, दुईजना चाहिँ उहाँहरूको केयरको लागि जान्छौँ र उहाँहरूलाई सहयोग गर्छौँ। यदि हुनुहुन्न भने हामी औषधिहरू ल्याइदिने र उहाँहरूलाई रेस्ट गर्न सुझाव दिन्छौँ। अनि तपाईँहरू नहुँदा चाहिँ हामीलाई एकदम खल्लो महसुस भएको भनेर सम्झाउँछौँ। अनि हामीहरू चाहिँ पछि पठाओमा पुनः नगरकोट फर्किन्छौँ सर।
होइन, ध्रुव सुजनले उनीहरूलाई जान मन नलाएर ए हामीलाई तपाईँलाई बाल नदिएर उनीहरूले बाहना बनाएर भन्दैछ होइन, म जान्न, मलाई यस्तो ज्वरो आएछ, टाउको दुखेको छ, जाँदै जान्न भनेर भनिरहेछ। तपाईँहरूले चाहिँ तपाईँले जाउँ भनिरहेछ, उसले जान्न भन्यो, अब के गर्छ? त्यही केसै हो है।
साथीलाई कन्भिन्स गर्छु सर। अनि यो भनेको एउटा अपर्च्युनिटी हो, हाम्रो लाइफ लङको लागि पनि एउटा मेमोरेबल हुन्छ। हामी एउटा यहाँसम्म चाहिँ अध्ययन गरिसकेपछि सबैको मेमोरी पनि हुन्छ भनेर साथीहरूलाई कन्भिन्स गरेर लैजान्छु सर।
होइन, जानै मान्दैन, मान्दै मान्दैन, म जान्न भनेर उसले एकदमै जिद्दी गरिरहेछ।
साथीहरूलाई सकभर लिने नै प्रयास गर्छौँ सर। अब जानै नमानेपछि हामीले उता गएर सिकेको, खुसी भएको अथवा उहाँको अनुपस्थितिमा हामीले चाहिँ अलि खल्लो फिल गरेको कुरा आएपछि बताउँछु सर।
ओके, अब माथि जानुभयो, सबैजना उसमा छ। अब क्याटरिङलाई जिम्मा दिएको थियो कि साथीहरू मिलेर पकाउने थियो?
साथीहरू मिलेर पकाउने थियो सर।
साथीहरूले मिलेर पकाउँदाखेरि त होइन 8 किलो खसीको मासु लथ्यो, मासु त छैन, छुटेछ, काठमाडौँमै छुटेछ अथवा कहीँ खस्यो कि गाडीमा थाहा छैन, माथि त खसीको मासु नै छैन। अब के गर्छ पकाउने बेलामा?
तुरुन्तै हाम्रो डिकेनमा हाम्रो स्टाफलाई फोन गरेर त्यहाँ हुनुहुन्छ हाम्रो डिकेनमा स्टाफ, उहाँलाई खबर गर्छु, त्यहाँ छुटेको नछुटेको यकिन गर्छु। अनि यदि छुटेको छ भने उहाँलाई चाहिँ नगरकोटको गाडीमा के अरे नगरकोटको पठाओमा चाहिँ सेन्ड गरिदिन र आफूले यतै पे गर्न भन्छु। भएन भने जे लगेको छ अरू खानेकुराहरू अथवा त्यहाँ चाहिँ उपलब्ध हुन्छ भने अन्य व्यवस्थापन गरेर त्यतै भेटिएन भने अब त्यतै चाहिँ मासु पाइन्छ भने त्यतै मासु अर्डर गरेर बनाउने, भएन भने जे छ त्यही खाएर सन्तुष्ट भएर फर्किने छ।
ओके, म्युजिक सिस्टम बजाउन थालेको, साउन्ड सिस्टमको तारै चुडिया रहेछ, बज्दै बज्दैन, अब कसरी मिलाउँछ?
तार चुँडिएको त केही हदसम्म हामी यतिजना मध्ये कसैले न कसैलाई आउँछ। यदि साथीहरू चाहिँ एक्सपर्ट हुनुहुन्न भने केही त्यो तारहरू चुडेको त्यो सहहरू बनाउनु चाहिँ मलाई पनि आउने भावनाले त्यसलाई पुनः मर्मत गरेर अनि डान्स प्रोग्रामहरू गरेर फर्किन्छौँ सर।
बन्दै बनेन, मर्मत गर्न खोजेको बनेन।
यदि नबनेको अवस्थामा हामी आफै नै आधा साथीहरू गाउने र आधा साथीहरू नाच्ने, रमाइलो गरेर अर्ग्यानिक तरिकाले रमाइलो गरेर फर्किन्छौँ सर।
एकजना साथी चाहिँ होइन यसो पिसाब फेर्न भनेर जङ्गलतिर गएको, अनि त्यहीँ खाल्डोमा परेर खुट्टा भाँचेर रोइ कराई गरिरहेछ, अब कसरी ट्रिट गर्छ?
सबै साथीहरूलाई संयमित हुन भन्छु अनि तुरुन्त गएर दुईजना साथीहरू मिलेर गएर उसलाई चाहिँ खाल्डोबाट माथि निकाल्छौँ। अनि हाम्रो जुन त्यहाँनिर स्थानीय स्रोत साधन उपलब्ध हुन्छ, काप्रो बनाएर उसलाई चाहिँ खुट्टा भाँचिएको छ भने काप्रोले स्टेबल गरेर हामी तुरुन्तै उसको उपचार पनि गर्नुपर्ने र हाम्रो एक किसिमले साथीकै खुट्टा भाँचिएपछि त्यहाँनिर रमाइलो गर्नुपर्ने वातावरण पनि बन्दैन र त्यसो गर्नु पनि हुँदैन। तुरुन्त हामी काठमाडौँको लागि फर्किन्छौँ सर।
ओके, तपाईँले त्यहाँनिर सबैसँग पैसा उठाएको पैसा चाहिँ तपाईँसँग बाँकी थियो 15,000 रुपियाँ पैसा तपाईँको खल्तीमा थियो। जाँदाखेरि बसमा झर्दाखेरि छ बिच बिचमा ख्याल गर्दाखेरि, तर यसो होइन हात हालेको त पैसै छैन तपाईँको होइन, खल्तीमाबाट पैसा हराइसकेको छ। अब के गर्छ तपाईँ?
मेरो खल्तीबाट पैसा हराएको जानकारी साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई जानकारी गराउँछु। साथीहरूले भेटेको भए दिन आग्रह गर्छु। यदि नभेटिएपछि सबै साथीहरूलाई चाहिँ आफूले नेक्स्ट डे चाहिँ सबैको बाँकी रहेको 15,000मा कति कति भाग पर्छ सबैलाई दिने, भोलि नै दिने बाचा गर्छु र अर्को दिन लिएर दिन्छु।
होइन, साथीहरूलाई पछि आफू आफ्नो तर्फबाट बाँड्छ, आफ्नो पर्सनल पैसा दिन्छ?
हजुर सर, उहाँहरूले अब साथीहरूको पैसा अब हरायो, मेरो जिम्मामा थियो भनेपछि पछि चाहिँ आफ्नो तर्फबाट चाहिँ लिएर दिन्छु सर।
ओके, ल अब खाना खाने बेला थियो, सबैजना साथीहरू होइन माथि टावर घुम्न जाउँ भनेर नगरकोटको टावर घुम्न गए। अनि त्यहाँ दुईजनाले कुरेर बसिरहेको थियो। त्यही बेलामा 8-10 जना त्यहाँ गाउँका हुलिग्याङ्सहरू जाँड खाएर आएर ए यहाँ पिकनिक गरिरहेको रहेछ कहिले भनेर त्यो दुईजना साथीहरूसँग लुटेर आधीभन्दा बढी खाना खाए होइन, कति फ्याँकिदिए कति लगेर भागे। अब के गर्छ?
अब सबै साथीहरूलाई चाहिँ यहाँको त्यो जुन मादक पदार्थ सेवन गरेर आउनुभएको थियो साथीहरू, उहाँहरूले चाहिँ गल्ती गर्नुभएको हो। अब नजिकै चाहिँ प्रहरीलाई अब हामीलाई यस्तो गरेर डोमिनेट गर्ने अथवा के गर्ने भनेर त्यसरी चाहिँ प्रहरीलाई खबर गर्छौँ। अनि त्यसपछि हाम्रो चाहिँ एउटा पिकनिक जुन माहौल थियो त्यसलाई चाहिँ उहाँहरूले बिथोल्नु भयो भनेर जुन छ त्यो माहौललाई बिथोल्नु भयो भनेर प्रहरीलाई खबर गर्छौँ। प्रहरीले त्यसको चाहिँ अगाडिको कारबाही गर्छ। हामीहरू चाहिँ उहाँहरूलाई भेट्यौँ भने चाहिँ सम्झाइ बुझाइ गर्छौँ, भेटेनौँ भने त्यसरी खोजेर हिँड्दैनौँ सर, आफ्नो काममा लाग्छौँ।
अब तपाईँहरूको खानै छैन, खाना खान खोजेको साथीहरूको खानै पुग्दैन, यति यति पनि पुगेन, अब के गर्छ त अनि? अब पिकनिक भयो त?
पिकनिक भएन सर, त्यसमा अब नाच्छौँ गाउँछौँ रमाइलो गर्छौँ अनि लाइट केही खाजाहरूको व्यवस्थापन गरेर फर्किन्छौँ सर। अब खाना नै लुटिसकेपछि के गर्नु?
अनि लुटाउन दिनु हुन्छ हुन्थ्यो त?
साथीहरूले सकभर दिनु हुँदैन थियो, दुईजना मात्रै भएर अब धेरैजनाले आएर तोडफोड गरेर जबरजस्ती गरेर लगेपछि अब हामीहरू त माथि गइसकेका थियौँ घुम्न।
अब त्यो दुईजना इन्सपेक्टर भोलिको होइन, इन्सपेक्टरले होइन 10जना जडियालाई ठिक पार्न सक्दैन?
सक्छ सर।
त्यति बेला हेल्पिङ ह्यान्ड्स माग्न सक्दैन? अनि सरेन्डर गरेर आफ्नो खाना दिन्छ भोलि। अनि तपाईँ बोर्डर सेक्युरिटीमा बस्दाखेरि, हाकिम भएर बस्दाखेरि उताबाट इन्डियाबाट एसएसबीहरू आएर अथवा इन्डियनहरूले आएर लुट्यो भनेपछि गऱ्यो भने कसरी तपाईँले सुरक्षा गर्छ, सीमा सुरक्षा कसरी तपाईँले त्यहाँनिर को चुहावटहरू रोक्छ?
Yes sir.
तपाईँ एपिएफ हो कि नेपाल पुलिसको?
म एपिएफ नै हो सर।
ओके, ल अब नेपालको प्रधानमन्त्री भयो 3 महिनाको लागि 3वटा काम गर्नुपर्ने छ। 3वटा मुख्य काम के के गर्छ तपाईँले?
जुन अहिलेको सुशासन को समस्या छ नेपालमा, सुशासन कायम गर्न पहल गर्छु सर। अनि जुन हाम्रो सीमा सम्बन्धी कानुनको समस्या छ त्यो कूटनीतिक पहल मार्फत हुन्छ अथवा आफै गएर कूटनीतिक नियोगहरूसँग पहल गरेर हुन्छ। एउटा सीमा
प्रधानमन्त्री अनि कूटनीतिक नियोगसँग कसरी कन्ट्याक्ट गर्छ? त्यसरी पाउँछ डाइरेक्ट कुरा गर्न?
कूटनीतिक नियोगसँग डाइरेक्ट गर्न पाउँदैन सर। परराष्ट्र मन्त्रीलाई भनेर परराष्ट्रको चाहिँ हाम्रो जुन परराष्ट्रको सचिवहरू हुन्छ कूटनीतिक गर्ने, उहाँहरू मार्फत अनि हाम्रो जुन भारतीय दूतावास छ उनीहरू मार्फत सहजीकरणको लागि मैले निर्देशन दिन सक्छु सर। अनि सीमा सम्बन्धी जुन एउटा कानुन नबनेको अवस्थामा चाहिँ कानुन निर्माण गर्नको लागि पहल गर्छु।
अनि भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्नको लागि पहल गर्छु सर।
नम्बर 1 के गर्छ?
सुशासन कायम गर्नु।
नम्बर 2?
सीमा सम्बन्धी कानुन बनाउनको लागि पहल सर।
नम्बर 3?
भ्रष्टाचार निवारण गर्न सर।
ओके, ल तपाईँलाई अहिले यो सुरक्षा निकायहरूमा महिलाहरूलाई समावेश गराउने जुन हैन पद्धति चलिरहेछ अहिले कोटा सिस्टमबाट, महिला कोटा भनेर गइरहेछ हैन, महिलाहरूलाई यो सुरक्षा निकायमा सशस्त्र प्रहरी बल, आर्मी, पुलिसमा लिइरहेछ। विशेष गरी यो आर्म्ड फोर्समा कतिपय मान्छेहरूले चाहिँ यो महिलाहरूको काम छैन, यो लड्ने भिड्ने काम, हात हतियार चलाउने काममा महिलाहरू भनेको लक्ष्मी हो, घरमा बस्ने होइन, भित्रको कामहरू गर्ने, यो लडाइँ झगडा गर्ने, यो बम बारुद पड्काउने उसमा महिलाहरू यो ठिक भएन र यिनीहरूले राम्रो पनि गर्न सकेनन्, यो संस्थाहरूमा अहिले जति पनि ल्याएको छ तिनीहरू रोएरै जागिर खाइरहेछ भन्ने जुन बाहिर एउटा होइन क्रिटिसिजम चलिरहेछ, यसलाई चाहिँ तपाईँले कसरी चिरफार गर्छ ल भन्नुहोस् त, तपाईँको आफ्नो धारणा चाहिँ के छ यसमा?
यसमा के छ भन्दाखेरि सर, जो महिलाहरू जुन जागिरमा आउनु भएको छ उहाँहरू चाहिँ एकदम, मैले जुन अहिलेसम्म जति पनि महिलाहरू भेटेको छु हाम्रो साथी सर्कलमा स्टाफहरू, उहाँहरू चाहिँ एकदम साहसी, अनुशासित र एकदम कामप्रति चाहिँ डेडिकेटेड छन्। बरु त्यसको तुलनामा चाहिँ पुरुषहरू चाहिँ अलिकति धेरैको सङ्ख्यामा भएर पनि होला अलिकति छल्ने, ड्युटी गर्न नपाए हुन्थ्यो भन्ने त्यस्तो टाइपको चाहिँ देखाएको छु सर। र महिलाहरू चाहिँ एकदम इमान्दारपूर्वक आफ्नो लाय अराएको चाहिँ कामहरू गर्नमा एकदम इमान्दारिताका साथ लागिरहेछन् सर। अनि मसँगै सँगै पनि विपद व्यवस्थापनको क्षेत्रमा हाम्रो दुईजना चाहिँ महिला साथी हुनुहुन्थ्यो। उहाँहरू हुँदाखेरि चाहिँ हामीलाई विपद व्यवस्थापनको क्षेत्रमा कतिपय कुराहरूमा महिलाको केसहरू पनि हुन्थ्यो। अनि महिलाहरूलाई पनि हामीले सम्झाइ बुझाइ गर्नेदेखि लिएर विपद उद्धारका कामहरूमा सहजीकरण गर्न चाहिँ महिलाहरू भयो भने झनै हामीलाई सहज भयो सर। महिलाको जुन काम छ, महिलाहरू उहाँहरू हामी पुरुष बराबर नै विपद उद्धारको क्षेत्रमा एकदम लागि परेको देख्दाखेरि चाहिँ महिलाहरूको पनि आवश्यकतै छ सर। त्यसमा बाहिर बुझाइ र भित्र गराइमा धेरै नै फरक छ सर।
ल, सबैजनाले बुझ्नुपर्ने रमेशको सबैभन्दा राम्रो एन्सर भनेको यही हो है। सबैले बुझ्ने, महिलाहरूले पुरुषले भन्दा पनि अझ धेरै राम्रोसँग होइन अनुशासित भएर इमान्दार भएर गर्छन् र उनीहरूले गर्न नसक्ने भनेको केही पनि छैन होइन। यो बाहिर अफवाह मात्रै हो, यस्तो हो। महिला छोराछोरी पाउन घरभित्रको मात्रै होइन, महिलाले संसार जित्न सक्छन् होइन, सम्पूर्ण कुरालाई सफल बनाउन सक्छन् होइन त। रमेशको घर कहाँ हो, जिल्ला कुन हो?
हवस् सर। मेरो घर दैलेख जिल्ला हो सर।
ओके, दैलेख जिल्लाको बारेमा भन्नुहोस् त।
दैलेख जिल्ला कर्णाली प्रदेश अन्तर्गतको एक जिल्ला हो। दैलेख धार्मिक पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण जिल्लाको रूपमा मानिन्छ। दैलेख जिल्लाको क्षेत्रफल 1502 किलोमिटर स्क्वायर रहेको छ भने यहाँको जनसङ्ख्या 2,55,000 अराउन्डमा छ। दैलेख जिल्लाको सिमानाको कुरा गर्दाखेरि पश्चिममा सुर्खेत र जाजरकोट छ भने उत्तरमा कालीकोट, पूर्वमा सुर्खेतकै भाग र अछामको भाग जोडिएको छ भने पश्चिममा कालीकोट र अछामको भाग जोडिएको छ। दैलेखको जम्मा 11वटा स्थानीय तहहरू रहेको छ। 4वटा नगरपालिका, 7वटा चाहिँ गाउँपालिकाहरू रहेको छ। दैलेखको प्रमुख पर्यटकीय स्थलको रूपमा दैलेख नेपालको ज्वालामुखीको चिन्ह भएको जिल्ला भनेर पनि चिनिन्छ भने छालाका लागि प्रख्यात जिल्ला भनेर पनि चिनिने हुँदा पर्यटकहरू मेन गरेर मुख्य गरेर दैलेखको जुन ज्वालामुखी चिन्ह छ, नाभिस्थान, श्रीस्थान, पादुका, यी तीन मुख्य आगो पानीमा पनि आगो सालको पात नै बेरेर प्रत्यक्ष रूपमा व्यक्तिले नै सलाई अथवा लाइटरको प्रयोग गरेर त्यसरी पानीमै आगो बालेको पनि एउटा मनोरम दृश्य देख्न पाइने जिल्ला हो। साथै हालै 2077 सालमा चाहिँ जुन सरकारबाट निर्णय भयो, सो निर्णय अनुसार 2080 सालबाट पेट्रोलियम पदार्थ उत्खननको लागि ड्रिलिङको काम पनि दैलेखमा भइरहेछ।
दैलेखमा जुन त्यो ड्रिलिङको काम भएको छ, एउटा राष्ट्रिय गौरवको कुरा छ। राज्यले त्यसबाट चाहिँ ठुलो आर्थिक लाभ लिन सक्ने सम्भावना छ। हालसम्म चाहिँ करिब 1700 मिटर ड्रिलिङ भइरहेछ। यसको टोटल ड्रिलिङ गर्ने भनेको 4000 मिटर हो। 4000 मिटर गरेपछि त्यसको धाउ कति छ, के छ, त्यसमा चाहिँ कति मात्रामा छ भन्ने कुरा यकिन हुने हुँदा 4000 मिटर अबको 2 महिना 3 महिनाभित्रमा चाहिँ कार्य सकिने छ। र त्यस पश्चात चाहिँ अनि त्यसमा चाहिँ चिनिया कम्पनी र नेपाल सरकारको चाहिँ दोहोरो लगानी छ। त्यो भए पश्चात चाहिँ नेपाललाई धेरै ठुलो फाइदा हुनेछ, जुन चाहिँ हाम्रै मेरो आफ्नै वडामा पनि भएकोले त्यसलाई चाहिँ मैले आफूले पनि एकदम गौरवान्वित ठान्न पाएको छु। दैलेखको सबैभन्दा अग्लो भूभाग महाबु लेक रहेको छ। उक्त स्थान पनि पर्यटनको लागि अत्यन्तै महत्त्वपूर्ण छ। हालै मात्रै जुन जनै पूर्णिमाको दिन छ त्यहाँ चाहिँ ठुलो मेला लागेको छ र प्रत्येक वर्ष चाहिँ जनै पूर्णिमामा काठमाडौँ, नेपालगञ्ज, धनगढी लगायतका चाहिँ सहरहरूबाट बाहिर बाहिरबाट चाहिँ विभिन्न जिल्लाहरूबाट मान्छेहरूको ठुलो भिड लाग्ने गर्छ। त्यो स्थान भनेको कालीकोट र दैलेखको जुन सीमा क्षेत्र पनि पर्दछ। सबैभन्दा होचो भूभाग भनेको तल्लो डुङ्गेश्वर भन्ने ठाउँ छ, जुन चाहिँ कर्णाली नदीको किनार पर्दछ। दैलेख जिल्ला धार्मिक साथसाथै विभिन्न परम्परा, रीतिरिवाज, सांस्कृतिक क्रियाकलापले पनि एकदम महत्त्वपूर्ण र सौन्दर्यिक सुन्दरताले पनि भरिपूर्ण जिल्ला हो सर।
ए, दैलेखको यति धेरै प्रसिद्ध तीर्थस्थलहरूमध्ये धार्मिक तीर्थस्थल सबैभन्दा महत्त्वपूर्ण र नम्बर 1 कुन हो?
सबैभन्दा महत्त्वपूर्ण त्यही ज्वालामुखी हो सर।
ज्वालामुखी माईको बारेमा भनिदिनुहोस् त अलि विस्तारमा।
ज्वालामुखी माईको जुन किंवदन्ती छ, भनाइ छ एउटा, जुन सती देवी भन्ने एउटा देवी हुनुहुन्थ्यो अरे, उहाँको चाहिँ शिर खसेको ठाउँ श्रीस्थान। अनि उहाँ त्यो श्रीस्थान भन्ने ठाउँमा पनि मठ मन्दिरहरू छ र त्यहाँ पनि त्यसकै पनि 10-12 ठाउँमा श्रीस्थानकै पनि जुन एउटा निश्चित इलाका छ त्यही इलाकामा पनि 10-12 ठाउँमा चाहिँ आफै आगो बलिरहेको छ। अनि उहाँको चाहिँ सतीदेवीको नाभि खसेको ठाउँ भनेको नाभिस्थान, त्यसको नामाकरण त्यसरी रहन गएको छ। नाभिस्थानमा पनि करिब 500 वर्ष पुरानो एउटा शमीको रुख पनि छ। त्यहाँ चाहिँ प्रत्येक वर्ष जुन हाम्रो त्यहाँ चाहिँ हाम्रो परापूर्व कालदेखि जति मान्छेहरू बित्नुहुन्छ त्यहाँ चाहिँ मसान घाटको रूपमा त्यहाँ जलाउने गरिन्छ। एउटा मान्छे बित्ने बित्तिकै त्यो रुखले चाहिँ एउटा हाँगा हाल्छ भन्ने एउटा जुन भनाइ पनि रहेको छ र त्यो धेरैवटा हाँगाहरू पनि देखिन्छन्, धेरै एकदम ठुलो नै रुख छ। अनि त्यो नाभिस्थानमा पनि खोलामा जुन बुलबुल गरेको ठाउँ हुन्छ त्यहाँनिर पनि आगो बाल्न सकिन्छ। आगो आफै बलेको स्थानहरू पनि छ। अनि पाउ जुन सतीदेवीको पाउ छ, पाउ खसेको ठाउँलाई चाहिँ पादुका स्थान भनिन्छ। पादुका स्थान चाहिँ अझ मध्य पहाडी जुन लोकमार्ग छ त्यसको चाहिँ ठ्याक्कै साइडमै छ, लोकमार्गमै रहेको अवस्थित रहेको छ। तिनीहरूको डिस्टेन्स भनेको झन्डै 5 किलोमिटर 5 किलोमिटर छ सुरुमा चाहिँ त्यो उसको नाभिस्थान र पादुकाको, अनि पादुका स्थानको, त्यसपछि तल चाहिँ उसको चाहिँ 3 किलोमिटर जति डिस्टेन्स छ। त्यो एउटै धारमा चाहिँ त्यसरी ज्वाला चाहिँ बलिरहेको देख्दा चाहिँ अब त्यो अन्वेषणहरू हुँदै गयो र त्यहाँ चाहिँ पेट्रोल खाने अथवा डिजेल खाने भएको जुन अथवा ग्यास भएको यकिन चाहिँ भइसकेको छैन, उत्खनन चाहिँ हुँदैछ सर।
ओके, तपाईँहरूले तपाईँको आफ्नो जातको बारेमा भन्नुहोस् त, तपाईँको जात थरको बारेमा कसरी अलिकति तपाईँको थरको इतिहास भनिदिनु त।
हजुर सर, म चाहिँ मेरो जातिको इतिहास बुझ्दाखेरि सर हामी चाहिँ खासमा 2200 2400 राज्य हुने बेला चाहिँ हाम्रो परापूर्व बाजेहरू चाहिँ रारातालको छेउछाउमा हाम्रो बस्ती थियो।
तपाईँको जातिको यस।
हाम्रो जात चाहिँ त्यो बेला चाहिँ भट्टराई बाहुन अथवा त्यो ब्राह्मण जाति थियो भन्ने इतिहास देखाएको छु सर। त्यसपछि हामीहरू जुन त्यो हाम्रो जुन माथि जुन कर्णाली अञ्चलका जुन जिल्लाहरूबाट नेपालगञ्ज झर्ने नुन तेल लिन अथवा केही समय हिउँदको समयमा चाहिँ माथि बस्ने असाध्यै कठिन हुने हुँदा चाहिँ केही समय तल बिताउने चलन थियो त्यो नेपालगञ्जमा। सोही अनुरूप हाम्रो बाजेहरू चाहिँ उताबाट नेपालगञ्ज त्यो राराताल फुट्ने जुन सम्भावना भयो एकताका, त्यो बेला चाहिँ नेपालगञ्जको लागि भनेर हिँड्नु भएको थियो अरे। अनि उहाँहरू चाहिँ दुल्लुमा, दुल्लु राज्य र दैलेख राज्य थियो, दैलेख जिल्लामा दुईटा राज्य थियो पहिले। दुल्लु राजाको चाहिँ जुन त्यो दुल्लु राजाको जुन दरबार छ त्यही बाटो हिँड्ने हुँदा चाहिँ दुल्लुको राजाले कहाँ जान लागेको, किन कहाँ हिँडेको भन्दाखेरि चाहिँ हाम्रो बाजेहरूले हामी चाहिँ राराताल फुट्ने खतरा भयो, हामीहरू चाहिँ नेपालगञ्ज जान लागेको भनेर भन्दाखेरि चाहिँ ल तपाईँहरूलाई चाहिँ काजी पद दिएँ मैले, तपाईँहरू चाहिँ यतै बस्नुहोस् भनेर एउटा ठाउँ तोकिदिएर जुन अहिले हाम्रो राउतकोट भैरवी गाउँपालिका वडा नम्बर 1 छ, त्यसमा चाहिँ हामीहरूलाई राउतकोट गाविसमा चाहिँ त्यो उहाँहरूले राख्नुभएछ। पछि बिस्तारै हाम्रो काजीमा पनि परिवार सङ्ख्या धेरै नै ठुलो भए पश्चात हामीलाई पनि काजी, विष्ट काजी र थापा काजी भनेर त्यसरी चाहिँ विष्ट र थापामा चाहिँ वर्गीकरण गरियो र हामी हाल चाहिँ थापा छेत्रीको रूपमा चाहिँ बाजे पराबाजे अब कुन त्यो अलि अगाडिकै कुरा पालादेखि नै हामी चाहिँ थापा छेत्रीको रूपमा लेखिरहेछौँ सर। थापा छेत्री हाम्रो वैशिष्ट गोत्र रहेको छ सर। हाम्रो ब्राह्मण अन्तर्गत चाहिँ भट्टराई ब्राह्मणसँग चाहिँ गोत्र अनुसार चाहिँ चेलीबेटी लेनदेनहरू तिनीहरू चाहिँ हुँदैन सर।
ओके, तपाईँले रारातालको बारेमा इङ्ग्लिसमा भन्नु त पाँचवटा वाक्यमा।
Rara Lake is located in Rara district. Rara Lake is a very famous lake in Karnali province. Rara Lake, there is many adventure things in Rara Lake. There is one is boating. There is located in Mugu district. In Rara Lake, there Rara Lake depth is 167 meter around. यति नै सर, मलाई खासै इङ्ग्लिसमा म कमजोर छु sir.
Which is the biggest lake of Nepal?
Yes sir.
Rara Lake, length and what is the length of Rara Lake?
English भनेपछि अलिकति यो आएन sir.
What is the depth of Rara Lake?
Length sir
अब सबैभन्दा यहाँ अहिले है, मैले फेरि पनि भने तपाईँहरू सम्पूर्णलाई कहिले पनि नआत्तिने, म हिरो हो भन्ने इङ्ग्लिसमा बोल्दाखेरि गाह्रो हुन्छ होइन, त्यो हाम्रो टोनै नभएको, प्र्याक्टिसै नभएको, गभर्मेन्ट स्कुल पढेर आएको छौँ, त्यो हामीलाई सबैलाई थाहा छ।
हजुर सर।
तर पनि इङ्ग्लिस भन्दा बित्तिकै तपाईँ के भयो, कन्फिडेन्स स्वाट्टै कहाँको मान्छे कहाँ झऱ्यो कि। अब Rara Lake is in Rara district भन्न थाल्यो, रारा पनि डिस्ट्रिक्ट छ र अहिले पछि फेरि मुगु डिस्ट्रिक्ट भन्यो, तपाईँ हटबड्यो एकदमै कहाँ पुग्यो पुग्यो है।
हजुर सर, हजुर।
त्यसले गर्दाखेरि नआत्तिने नआत्तिने, म हिरो हो, त्यो भोलि त्यस्तो यो त तपाईँलाई मैले यहाँ ग्रिल कसैले गरेकै छैन, वान वे मात्रै दिएको छ तपाईँहरूलाई, त्यहाँ टु वे मैले क्रस गरेर होइन ग्रिलिङ गर्छ नि, त्यो मिक्समा हालेर पुरै गुटुटुटुटु हल्लाकै छैन त्यहाँ त, त्यो गर्छ गर्छ।
हजुर सर।
अनि त्यति बेला रातो पिरो हुने, कन्फिडेन्स सबै लुज गरेर अनि सरेन्डर गर्ने, पुरा तथास्तु भगवान् भरोसा भन्ने, जय श्री राम भनेर त्यो कन्डिसन आउँछ। अहिले सामान्य रूपमा तपाईँले त्यो किनभने तपाईँले बोल्न सक्छ, किनभने दुई कक्षा बच्चाले पनि बोल्न सक्छ सामान्य कुरो। Rara Lake is the biggest lake of Nepal होइन, Rara another name of Rara Lake is Mahendra Lake, यसरी होइन बिस्तारै तपाईँ नआत्तिकन अलिकति कन्ट्रोल भएर गर्ने भने मजाले बोल्छ।
हजुर sir.
तर तपाईँ के गर्यो, हडबडी इङ्ग्लिसमा भन्दा बित्तिकै तपाईँको कन्फिडेन्स स्वाट्टै घट्यो। भोलि यही नै ठ्याक्कै यही सिनारियो भन्छ, त्यो भएर नआत्तिने, लामो श्वास फेर्ने अनि भगवान् सम्झिने, बुवा आमा सम्झिने, अनि त्यसपछि त्यसको एन्सर फेरि कुल भएर दिने, नआत्तिकन नहडबडिकन है। आफ्नो आफ्नो परिचय इङ्ग्लिसमा बोल्नु
स्पिकिङ पनि अलिक कमजोर छ सर, इङ्ग्लिसमै कमजोर सर।
होइन, अफिसर मान्छे सामान्य बुझ्नै पर्छ, जान्नुपर्छ इङ्ग्लिस होइन, त्यो एक्सक्युज छैन इङ्ग्लिस कमजोर भयो मैले बुझिनँ जानिनँ यो भनेर भन्न पाइँदैन होइन, सामान्य रूपमा बुझ्न जान्नुपर्छ, सक्नुपर्छ।
हजुर।
अब आफ्नो परिचय सामान्य, आफ्नो इन्ट्रोडक्सन, आफ्नो देशको बारेमा होइन, आफ्नो जिल्लाको बारेमा, आफ्नो बेसिक कुराहरू, आफ्नो संस्थाको बारेमा इङ्ग्लिसमा बोल्न जान्नुपर्छ, भन्न जान्नुपर्छ है।
ओके सर।
तपाईँलाई यो छोटो समय इङ्ग्लिस तयारी गर्नुहोस् भनेर म रिकमेन्ड गर्दैन, तर इङ्ग्लिसमा सोध्यो भन्दैमा नआत्तिने क्या। अहिले जसरी तपाईँ कन्फिडेन्स लुज गर्नुभयो त्यो गर्नु पर्दैन।
हजुर सर।
होइन, आफूले जे जस्तो जानेछ त्यसैलाई अलिकति वेल अर्गनाइज गरेर भन्ने, सर म त अहिले इङ्ग्लिस ल्याङ्ग्वेज पढ्दैछु सर, सरकारी स्कुल पढ्यो पहिले, अहिले म इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स गरिरहेको छु, मैले इङ्ग्लिस मुभीहरू हेर्छु होइन, इङ्ग्लिस गुगलबाट इङ्ग्लिस लेसनहरू पढिरहेको छु भनेर त्यसलाई चाहिँ आफ्नो कमजोरी छ भने त्यसलाई अब भोलिको दिनमा यसले सुधार्दै रहेछ है, भोलि अफिसर हुँदाखेरि यसले अब 2-3 महिनामा 6 महिनामा त यसले राम्रो गरिसक्छ भन्ने अलिकति त्यो चाहिँ उहाँहरूलाई विश्वास दिलाउनु पऱ्यो कि गर्दैछ यसले, बाटो हिँडिरहेछ, मेहनत गरिरहेछ भन्ने हुनु पऱ्यो कि, बुझ्नुभयो?
Okay sir.
Okay, अझै फिल्म देखाइदिने कि पुग्यो?
इङ्ग्लिस फिल्मले अलिक गाह्रो बनायो सर, अरू त भइहाल्छ सर।
होइन नआत्तिने, यो हामी भनेको सिक्नलाई हो, सिक्ने हो। को छ यहाँ अहिले प्रधानमन्त्रीको स्थिति के छ होइन, राष्ट्रपति कस्ता छन्, त्यसरी पनि हुन्छ र सबै सिक्दै जाने हो, गर्दै जाने हो।
हजुर सर, हजुर।
अहिले संसारका इङ्ग्लिसलाई हाम्रो देशमा मात्रै त्यत्रो धेरै प्रायोरिटी दिएको। म लास्ट इयर ब्राजिल पुगेको थिएँ, साम्पाउलो होइन, त्यहाँका संसारका हाम्रो काठमाडौँ जत्रो त उनीहरूको एउटा फ्याक्ट्री छ, त्यत्रो ठाउँ भएको 60,000 120,000 मान्छेहरू छ, लाखौँ मान्छेहरू कामदार, त्यत्रो भएको सिइओ चेयरम्यानले इङ्ग्लिस फट्ट बोल्दैन। जापानिजहरू हेर्नु त कसैले बोल्छ इङ्ग्लिस? कोरियनहरूले बोल्छ, युरोपियनहरूले बोल्छ? बोल्दैन नि। युरोप इङ्ग्लिस सबै त्यो खैरीहरू बोल्दैन, पोर्चुगिज बोल्छ होइन, स्पेनिस बोल्छ, अरू अरू उनीहरूको आफ्नो जर्मन ल्याङ्ग्वेज बोल्छ, इङ्ग्लिस बोल्दैन। त्यो भएर इङ्ग्लिस बोल्ने होइन युके, अस्ट्रेलिया, अमेरिका धेरै जसो हो। इङ्ग्लिस बोल्नै पर्छ भन्ने छैन, तर पनि अहिलेको उसमा इङ्ग्लिसको जरुरी धेरै छ, इङ्ग्लिस होइन जान्न जरुरी छ। त्यो भएर त्यो इङ्ग्लिसमा भन्नै पर्छ भन्ने छैन। अहिले म यहीँ अस्ट्रेलियामा थुप्रो इटालियन रोमको मान्छेहरू आएको थिए, मिलिट्री अफिसरहरू, फुटेको इङ्ग्लिस बुझ्दैन होइन, उही टाउको हल्लाउने, यस र नो बाहेक जान्दैन। अनि
हजुर।
त्यो इङ्ग्लिसलाई कति प्रायोरिटी दिने भन्ने कुरो हो। तर अहिलेको जमानामा इङ्ग्लिस अफिसरलाई हुनुपर्छ, युनिभर्सल ल्याङ्ग्वेज भएको छ, त्यसले गर्दाखेरि बुझ्नुपर्छ, अब संसारभरि जानुपर्छ भनेर यसको अलिकति भ्याल्यु छ होइन। त्यो हुनाले आफूले आफूलाई इम्प्रुभमेन्ट फेजमा छु भन्ने त्यसरी कन्फिडेन्स लुज, यसैको नाममा आफूले आफूलाई कन्फिडेन्स लुज नगर्ने। ल, सीमा अपराध के हो, यसका न्यूनीकरणहरू कसरी गर्न सकिन्छ, सीमा सुरक्षा कसरी गर्न सकिन्छ, तपाईँ होइन अब भन्नुहोस् त।
हुन्छ सर। हजुर सर, सीमामा हुने अपराधहरू चाहिँ सीमा अपराध हो सर। सीमामा जुन चोरी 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 हुन्छ, जुन चेलीबेटीहरू बेचबिखन हुन्छ, अनि त्यो लागु औषधहरू ओसार पसार हुन्छ, तिनीहरू नै सीमा अपराध हुन् सर। सीमा अपराध नियन्त्रण गर्नको लागि नेपाल सरकार को जुन निर्णय र सशस्त्र प्रहरी बलको ऐनमा जुन म्यान्डेट छ, सशस्त्र प्रहरी बलको म्यान्डेटमा नै सीमा सुरक्षा गर्ने भन्ने र जुन एउटा म्यान्डेट तोकिएको छ, सोही अनुरूप नेपाल सरकारले सशस्त्र प्रहरी बललाई सीमामा डेडिकेटेड फोर्सको रूपमा चाहिँ परिचालन गर्न खोजेको र केही हदसम्म चाहिँ गरिसकेको अवस्था पनि छ। यसको लागि हालसम्म 254वटा बोर्डर आउटपोस्टको स्थापना गरी सशस्त्र प्रहरी बलले सीमामा हुने जुन अपराधहरू लाई न्यूनीकरण गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिसकेको पनि छ। यसको दायरालाई अझै फराकिलो बनाउन र सीमामा हुने अपराधहरूलाई शून्यमा झार्नको लागि हालका जुन हाम्रो आइजी साहब हुनुहुन्छ, उहाँले पनि सीमामा संयुक्त गस्तीहरू गर्ने, सीमाको जुन अहिले सीमा इलाकामा बस्ने जुन हाम्रो नागरिकहरू हुनुहुन्छ, उहाँलाई पनि यो हाम्रो जुन नयाँ भर्ना हुन्छ, भर्ना प्रक्रियामा चाहिँ समावेश कोटै वितरण गरेर समावेश गर्ने भन्ने तरिकाले जुन एउटा प्रस्ताव गृह मन्त्रालयसम्म गइरहेछ, यसले पनि सीमामा हुने जुन दोहोरो अपराधहरू हुन्छन् त्यसलाई पनि न्यूनीकरण गर्न एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने ठान्दछु सर। सीमामा अझै पनि जुन सरकारको जुन बिओपीको सङ्ख्या छ त्यसलाई चाहिँ 500सम्म पुर्याउने लक्ष्य रहेको छ भने त्यो लक्ष्य पुरा हुने हो भने सीमा अपराधलाई शून्यमा झार्न सक्ने हुन्छ सर। त्यसको लागि जनशक्ति व्यवस्थापन, सामग्रीहरूको व्यवस्थापन, सीमामा बस्ने नागरिकहरूलाई सशस्त्र प्रहरी मार्फत जुन जनचेतनामूलक कार्यक्रमहरू भइरहेछन् त्यसले पनि केही हदसम्म न्यूनीकरण गरेको छ।
यही भएको जनशक्तिलाई पनि सशस्त्र प्रहरीले एकदम राम्रो ढङ्गले समुचित ढङ्गले जुन परिचालन गरेको छ, यो एकदम प्रशंसा योग्य छ सर।
ओके, नेपाल तपाईँले दैलेखको कुरा गर्नुभयो, नेपाल चाहिँ एकदमै हाई रिस्क जोन हो भोल्क्यानोको आधारमा दैलेख जिल्ला, त्यसलाई कसरी भन्नुहुन्छ होला, भन्नुहोस् त, यसको लेक्चर दिनु त।
हजुर सर।
Nepal is known as high risk zone of volcano.
हजुर सर।
ज्वालामुखी।
नेपाल
ओके।
नेपाल विपदको क्षेत्रमा एकदमै संवेदनशील मुलुकको रूपमा रहेको छ। नेपालमा विभिन्न किसिमका विपदहरू जान सक्ने र त्यसले ठुलो क्षति हुने जुन आकलन गरिएको छ त्यो एकदमै जायजै छ। नेपालको भौगोलिक अवस्थिति, बसाइ व्यवस्थापन, यो सबै कुराहरूले गर्दाखेरि नेपाल चाहिँ एकदम जोखिमको क्षेत्रमा रहेको छ। भूकम्पीय क्षेत्रमा नेपाल, भूकम्पीय जोखिमको क्षेत्रमा नेपाल 11औं स्थानमा छ विश्वको, जुन सबैलाई सर्वविदितै छ। र समग्र बाढी पहिरोको जोखिममा पनि भौगोलिक बनावटको कारणले गर्दाखेरि र यहाँका नदी नालाहरूको बहाव सबै कुराहरूले गर्दाखेरि चाहिँ नेपाल 30औं स्थानमा पर्दछ भने हावापानीबाट हुने जुन विपद छ त्यसमा चाहिँ छैटौँ स्थानमा पर्दछ। त्यसै गरी एक किसिमले जुन नेपालका विभिन्न स्थानहरूमा जुन ज्वालामुखीका चिन्हहरू देखिएका छन् त्यसले पनि नेपाललाई कुनै न कुनै हदमा एकदम विपदको उसमा सोच्न योग्य, सोच्न बाध्य बनाएको छ। बेला बेलामा जस्तै यहाँ काठमाडौँ को कुनै ठाउँमा अथवा ललितपुरको ठाउँमा, पूर्वमा मकवान के अरे मोरङतिर र दैलेखमै पनि जुन ज्वालामुखीको चिन्हहरू देखिरहेछ, अन्य ठाउँहरूमा त घटना पनि जुन ज्वालामुखी देखिएकै ठाउँहरूमा जमिनहरू भाँसिने, एक्कासी माथि आउने, आगोको फोहोर आउने, ग्यास आउने जस्तो घटनाहरू भइसकेको छ। तर भाग्यवश दैलेख जिल्लामा चाहिँ हालसम्म त्यस्तो चाहिँ भएको छैन, पहिल्यैदेखि बलिरहेको छ, एक किसिमले फ्लो हुन पाएको कारणले चाहिँ हुनसक्छ। त्यसको चाहिँ नेपाल सरकारले त्यसको समग्र अध्ययन, अन्वेषण, अनुसन्धान गरेर भूगर्भविदहरूबाट एकदम सल्लाह लिएर त्यसको क्षेत्रमा चाहिँ एकदम अनुसन्धान गरेर अगाडि बढ्दा चाहिँ हाम्रो जुन विपद हुन सक्ने जोखिम छ त्यसलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ सर।
ओके, तपाईँहरू सबैजना रेडी छ? कपी र पेन तयारी छ?
छ सर।
छ सर, छ।
अनि सबैजनालाई अहिले हामीले जति पनि कुराहरू गऱ्यौँ, यो मैले आइओ रिलेटेड क्वेसनहरू तपाईँहरूलाई फ्लोरमा होइन फ्री फल तरिकाले राखिदिएको थियो। तपाईँहरूले कोसिस गरिरहेछ राम्रोसँग अझै राम्रो बनाएर जानुहोस्। ठिक छ, मेन चाहिँ कन्फिडेन्स सो गर्ने हो, लाउड एन्ड क्लियर टोनमा विथ कन्फिडेन्ट बोल्ने हो, डाटा बेस भएकोमा डाटाहरू फ्याक्टहरू राख्ने हो, अरूमा चाहिँ हडबडाउने होइन, होइन? अनि सानो स्वर बनाएर बोल्ने होइन, हँसिलो अनुहार बनाउने, खुसी भएर एकदमै आफूले जे जति जानेछ सत्य तथ्यमा आधारित रहेर बोल्ने। तर त्यहाँ कहिलेकाहीँ स्लिप टङ हुन्छ, नर्भसनेस हुन्छ, कन्फिडेन्स एक्कासी लुज हुन्छ। त्यो बेला तपाईँहरूले लगा हुन्छ, जुत्ता लगा हुन्छ, जिउ चलाउन पाउन्न, तल जुत्ताभित्र औँलाहरू मजाले होइन चलाउने, अनि त्यसपछि लामो श्वास लिने, अनि फेरि आफूले आफूलाई रिकभर गर्दै अगाडि बढ्ने होइन। 40 मिनट 45 मिनट भनेको चान्चुने कुरा होइन। ल, मैले तपाईँहरूलाई अहिले एउटा ग्रुप प्लानिङ एक्सर्साइज है, यो जिटिओको एउटा महत्त्वपूर्ण र रमाइलो टेस्ट छ। यो तपाईँहरूले कपीमा सार्न सक्छ, यस्तै यस्तै किसिमको आउँछ। यो मोगलिन 20 किलोमिटर भनेको छ, यहाँ एउटा म्याप छ होइन, बिचमा ब्रिज छ, यता रेस्ट टावर छ, यता सौरा देखाएको छ, यो बाटो मोगलिन जान्छ भनेको छ, यहाँ फार्म हाउस भनेको छ, यो नारायणी नदी भनेको छ होइन, यहाँ तल बोर्ड छ, यहाँ चाहिँ वाइल्ड लाइफ क्याम्प छ होइन। त्यो हुनाले अनि यो चाहिँ हेटौँडातिर जाने बाटो भनेको छ।
यस्तो किसिमको म्याप ख्याल गर्नुहोस् है। अनि तपाईँहरू चाहिँ एउटा ग्रुपमा, एउटा ग्रुप भन्दाखेरि तपाईँले 8 देखि 12 जनाको मान्छेहरू राख्ने जहिलेसुकै है। तपाईँहरू त्यो ग्रुपको साथी हो जुन यही अहिलेको जिटिओ ग्रुप छ त्यही नै हो है। अनि तपाईँहरू एउटा जिपमा जाँदैछ, अनि जिपमा जाँदाखेरि त्यहाँ तपाईँहरूसँग 3वटा गन र सफिसियन्ट रूपमा बम बारुदहरू छ होइन। अनि तपाईँ यो एक्स भन्ने पोइन्टमा बाटोको एउटा बिचमा तपाईँहरू के गर्नुभयो, यसको सर्फेस मैले भन्ने, यसको थिम बुझ्नुहोस् मात्रै है।
सर यो अरू छैन सर, यो अस्ति गरे थियो हामीले यता क्लासमा, त्यही भएर साथीहरूले त गर्नु भयो होला सबैले जस्तो लाग्छ।
ए हो
हजुर सर, त्यही हुँदाखेरि त्यही सबै आइडिया आइहाल्ला भनेर नयाँ हुनु पाए राम्रो हुन्थ्यो सर।
ल ल ठिक छ, त्यसो भए म नयाँ नयाँ गरिदिउँला। तपाईँहरूले के गर्नुहोस् भनेपछि यो ग्रुप प्लानिङ एक्सर्साइज है, हामीले लेक्चरेटको कुरा गऱ्यौँ। लेक्चरेटमा चाहिँ तपाईँहरू 3 मिनट बोल्ने, 2.5 मिनट सरर लाएर बोल्ने, त्यसपछि बाँकी भएको 30 सेकेन्डमा चाहिँ तपाईँहरूले के गर्ने, आफ्नो ओपिनियन राखेर सटडाउन गर्ने। त्यसपछि ग्रुप डिस्कसन छ, ग्रुप डिस्कसनमा लिडहरू अनुसार फर्स्ट सेकेन्ड थर्ड लिड बोल्ने होइन, सुरुमै बोल्ने, सेकेन्डमा बोल्ने, जति सकिन्छ छिटो अगाडि बोल्ने र कन्टेन्ट राम्रो गर्ने, रिपिट कन्टेन्ट नराख्ने, सँगै बोल्दाखेरि बोलेको कुराहरू फेरि रिपिट गरेर आफूले फेरि सुनाउने होइन, साथीहरूलाई मोटिभेट गर्ने, इन्करेज गर्ने बोल्नको लागि। यति गरेपछि ग्रुप डिस्कसनको माहौल बन्छ होइन। धेरै पनि नबोल्ने, बढीमा फर्स्ट लट भयो, सेकेन्ड भयो, थर्डमा कन्क्लुड गर्ने, 3 चोटिभन्दा बढी नबोल्दा हुन्छ। कहिलेकाहीँ होइन दुईचोटिमै सिद्धिन्छ धेरै जसो, कहिलेकाहीँ 3 चोटि थप्नुपर्ने हुन्छ। अनि एकदमै एक्टिभली पार्टिसिपेट भएको देखिने, जिटिओतिर आँखाहरू नघुमाउने, आफू हरकतहरू विभिन्न नगर्ने। त्यसपछि तपाईँहरूको ग्रुप प्लानिङ एक्सर्साइज भन्छ। यो ग्रुप प्लानिङ एक्सर्साइजमा तपाईँहरूले सामान्य ओरिएन्टेसन पाइसकेको छ, मैले केही क्लुहरू भन्छु, सजिलो बनाइदिन्छु तपाईँहरूलाई। ग्रुप प्लानिङ एक्सर्साइज अझ सबैभन्दा राम्रो सजिलो छ। कुनै एउटा यही अहिले हामीले भर्खर मैले गराउँदै थिएँ त्यही किसिमको एउटा के हुन्छ प्लानिङ हुन्छ। त्यसमा तपाईँहरूले सजिलो हिसाबले बुझ्दाखेरि है, सबैभन्दा सजिलो त्यो न्यारेसन हुन्छ। त्यो न्यारेसन तपाईँहरूलाई 3 मिनट पढ्न दिन्छ होइन, एउटा पेपरमा त्यो न्यारेसन सरर लाएर पढ्छ। त्यसमा मेजर मेजर कुराहरू ख्याल गर्ने। सबैभन्दा ठुलो कुरो तपाईँहरूले प्रब्लम नम्बर त्यहाँ एउटा त्यो न्यारेसनमा चाहिँ 4वटा प्रब्लम हुन्छ होइन, 3वटा मेजर प्रब्लम हुन्छ, एउटा रेड हियरिङ्स भन्ने एउटा माइनर प्रब्लम हुन्छ। त्यो 4वटा प्रब्लम चाहिँ तपाईँहरूले आइडेन्टिफाई गर्ने होइन। त्यो न्यारेसन पढ्दाखेरि पहिलो नम्बर समस्या यो, दोस्रो यो, तेस्रो यो, चौथो यो भनेर तपाईँहरूले माइन्ड मेकअप गर्ने। त्यसपछि टाइमिङ र डिस्टेन्सको कुराहरू ख्याल गर्ने, त्यो पढ्दै जाँदाखेरि आफूले ख्याल गर्ने होइन, एउटा ब्रेनमा टक्क राख्ने, त्यहाँ लेख्न पाउन्न, हेर्ने मात्रै हो। अनि तपाईँलाई त्यो स्लाइड के अरे त्यो पिक्चर दिएर मजाले डिस्क्राइब गर्छ होइन जिटिओले। त्यसपछि तपाईँहरूले न्यारेसन पाउँछ, न्यारेसन अनि उहाँले फिर्ता लान्छ। त्यसपछि तपाईँहरूले अब प्लानिङ गर्नुपर्ने हुन्छ। त्यो प्लानिङ गर्दाखेरि तपाईँहरूको प्लानिङ चाहिँ कति मिनटमा लेख्ने हो, प्लानिङ कति मिनटमा लेख्ने हो? 10 मिनट होइन,
10 minute sir.
10 minute sir, 10 minute.
10 मिनटमा प्लानिङ गर्ने हो। अब प्लानिङ गर्दाखेरि सबैभन्दा ठुलो कुरो के छ, उद्देश्य, एम। त्यो एम चाहिँ तपाईँको पहिले तपाईँहरूले आइडेन्टिफाई गरिसकेका हुन्छ एम होइन। त्यो लास्ट सेन्टेन्समा चाहिँ तपाईँहरूको हुन्छ न्यारेसनको, as a gentleman, as a young military, as a young man, what you will do, what is your reaction भने हुन्छ। तपाईँले एममा चाहिँ सबैभन्दा पहिले आज हामी फलानु ठाउँमा यति बजे पुगेर गेम खेल्ने हो, यति बजे पुगेर होइन फिसिङ गर्ने हो, यति बजे पुगेर यो काम गर्ने हो, यति बजे होस्टलमा पुग्ने हो, यति बजे क्याम्प फायरमा पुग्ने हो, यति बजे त्यो घटनास्थलमा पुग्ने हो भनेर तपाईँहरूले त्यो एमलाई चाहिँ चट्ट लाएर पहिले लेख्यो। त्यसपछि एम उद्देश्य भइसकेपछि तपाईँले त्यो न्यारेसनमा पढेको समस्या, समस्या नम्बर 1, सबैभन्दा ठुलो समस्या के छ, त्यहाँ चाहिँ ठुलो जनधनको क्षति हुँदैछ, मान्छे मर्दैछ एकदमै होइन, त्यसलाई फर्स्ट एड दिइहाल्नु पर्ने छ, हस्पिटल तुरुन्तै पुऱ्याउनु पर्ने छ भनेपछि त्यो चाहिँ के हुने भयो, लाइफ थ्रेटनिङ होइन, मर्ने अवस्थामा छ, त्यसलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो कुरो के हुने हो, त्यो प्रब्लम नम्बर 1। पहिले यसैमा तपाईँहरूको अफिसर क्वालिटीहरू देखिन्छ कि। अनि प्रब्लम नम्बर 2मा चाहिँ त्यसले अलिक धेरै जनमानसलाई के छ असर गर्दैछ, तर त्यति धेरै अहिले तुरुन्तै छैन, अझ तपाईँसँग 2-4 घन्टाको टाइम छ, तर मासलाई चाहिँ त्यसले हानि गर्दैछ भनेपछि त्यसलाई प्रब्लम 2 भन्ने भयो। अनि 3मा चाहिँ अरू डकुमेन्टेसनका पार्टहरू भयो, अरू केही होइन महत्त्वपूर्ण कागजातहरू त्यस्तो के गर्ने भयो, भोलि त्यो कसैको हातमा कसैले उ गर्यो भनेपछि त्यसले लङ टर्मलाई असर गर्छ भनेदेखि त्यो चाहिँ तपाईँको थर्ड प्रब्लम भयो। त्यसपछि फोर्थमा चाहिँ तपाईँको रेड हियरिङ्स भन्ने हुन्छ, त्यसलाई चाहिँ त्यति इम्पोर्टेन्स दिएर एड्रेस गर्दा पनि हुन्छ अथवा नगरे पनि हुन्छ।
अब त्यसमा चाहिँ के हुन्छ, भैँसी हराएको होइन, बाख्रो हराएको, गाई हराएको, टुरिस्टले बाटो बिराएर आएको होइन, यस्तो किसिमको ल मलाई त्यहाँ फलानु ठाउँमा भजन गर्ने ठाउँमा पुऱ्याइदिए अथवा यो ठाउँमा उहरू मेरो चाहिँ होइन बाख्रो हरायो एकचोटि ल साथीहरू खोज्न जानु पर्यो, यस्ता किसिमका हुन्छन्। त्यसलाई चाहिँ माइनर एड्रेस गर्ने, त्यसलाई लास्टमा राख्ने। अनि त्यसपछि अब तपाईँहरूसँग अभाइलेबल रिसोर्सेसहरू भन्यो, पहिले के एम, त्यसपछि प्रब्लम, प्रब्लम नम्बर 1 2 3 4, त्यसपछि अब तपाईँहरूको अभाइलेबल रिसोर्सेसहरू, तपाईँसँग भएको स्रोत साधनहरू त्यहाँ जस्तो अहिले 3वटा गन छ होइन, अरू के छ, एमुनेसन प्रशस्त मात्रामा तपाईँहरूको अरू बम गोला बारुदहरू छ, अनि अरू के के छ तपाईँहरू 8जना 10जना मेन मान्छेहरू तपाईँहरूको के भयो, मेन रिसोर्स भयो। अरू त्यहाँनिर साइकलहरू, मोटरसाइकलहरू अथवा अरू तपाईँहरूसँग भएको रिसोर्सहरू जे जे छ त्यहाँ आफूसँग भएको प्रत्यक्ष रूपमा त्यो चाहिँ अभाइलेबल रिसोर्स पर्याप्त मात्रामा पाएका स्रोत साधनहरू। त्यसपछि हिडन रिसोर्स भन्यो, लुकीछिपी रहेका त्यहाँ, अब जस्तो तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँ हेरिकन, त्यो परिवेश हेरिकन त्यहाँ पाइने सम्पूर्ण सारा स्रोत साधनहरू जसलाई तपाईँले सहयोग गर्छ त्यो चाहिँ हिडन रिसोर्स भनेर राख्यो। अब त्यसपछि तपाईँहरू के गर्नु पर्यो, सोल्युसनमा जानु पर्यो। Solution number 1, solution number 2, solution number 3, 4 गरेर यसरी तपाईँहरूले सरर लाएर के गर्छ, सोल्युसनलाई जान्छ। अब सोल्युसन गर्दाखेरि मेन ध्यान दिनुपर्ने के छ, तपाईँको वर्क डिभिजन, फोर्स डिभिजन। तपाईँले कुन चाहिँ प्रब्लमलाई कतिजना मान्छे त्यहाँ बाँडफाँड होइन, त्यो स्रोत साधनको रिसोर्सेसको बाँडफाँड कसरी गरेको छ। अनि त्यसपछि तपाईँको टाइमिङको कुरा, कति किलोमिटर हिँड्नलाई कति डिस्टेन्स हिँड्नलाई कति टाइमिङ लाग्छ, त्यो टाइमको र डिस्टेन्सको क्यालकुलेसन चाहिँ एकदमै मेजर तपाईँहरू सिन्सियर अफिसरहरूले त्यहाँनिर गर्छ। अब जस्तो कच्ची बाटोमा हो भने कति 20 मिनटमा कति हिँडिन्छ, दौडेर जाने हो भने कतिमा गइन्छ, बिस्तारै हिँडेर जाँदाखेरि कतिमा गइन्छ, साइकलमा, मोटरसाइकलमा, ट्रकमा चढेर जाँदाखेरि के कति त्यो डिस्टेन्स क्यालकुलेसन त्यो चाहिँ मेजर, यति बजे यति होइन यो साधनमा चढेर यो ठाउँमा पुगिन्छ होइन। अनि सबै कुराहरू सल्भ गर्दै होइन दुईजना तिनजनाले आफ्नो टास्क सल्भ गरेर अनि मिटिङ पोइन्ट एउटा चाहिँ अन्तिममा सोल्युसन पछि मिटिङ पोइन्ट चाहिँ एउटा राखेर विथिन होइन 15 मिनट्स 20 मिनट्स चाहिँ सबैजना त्यो मिटिङ पोइन्टमा सबैजना आएर भेला भएर साथीहरू जम्मा भएर अनि तपाईँहरूको एम पिकनिकमा जाने हो कि क्याम्प फायरमा जाने हो कि हन्टिङमा जाने हो कि होइन फिसिङमा जाने हो, वेरिभर भलिबल खेल्न जाने हो कि त्यहाँनिर तपाईँहरू जान्छ र एकदम उत्साहजनक खेल्छ अनि रमाइलो गरेर आफ्नो जुन उद्देश्य थियो होइन गेम खेल्ने हो भने गेम जित्छ होइन, अब क्याम्प फायर गर्ने भने फुल्ली क्याम्प फायर इन्जोय गर्छ। यसरी एउटा यङ डाइनामिक हिरोले गर्ने रोलहरू गर्ने हो है। अब यसलाई म भोलि अझ डिटेलमा ग्रुप प्लानिङबाट अरू टास्कहरू मैले यहाँनिर आज खास तपाईँहरू धेरैजना आउँछ होला भनेर मैले यो एपिएफकै तपाईँहरूको यो उहरू पिजिटीहरू गर्ने देखाइदिउँ, यसको बारेमा बोलौँ भन्ने थियो। मैले PGT level 1, level 2, level 3 को बारेमा बोल्छु भन्ने थियो। अब तपाईँहरूले अलिकति ढिला गर्यो। यो चाहिँ तपाईँको
अब यसलाई अलि ढिला ढिला क्लास सारौँ कि जस्तो लाग्छ सर। यो हाम्रो साथीहरूको जहिले यो भइराखेको हुन्छ, कुनै ग्रुपको केही भइराखेको हुन्छ।
मलाई सल्लाह गरेर म्यासेज गर्नु। यो पछाडि फेरि हाम्रो डिक्यानको अनलाइन क्लासहरू छ यही जुमबाट, अर्को फेरि मेरो यहाँ ढिला भइसक्यो, अहिले 10:30 भइसक्यो है।
हजुर सर।
अनि त्यस्तो भएर हो मैले यो टाइम राखेको।
ए हजुर सर। हस्।
हुन्छ, तपाईँहरू सल्लाह गर्नुहोस् अनि त्यसपछि हामी गरौँला नि है। तपाईँहरूको कति कति छ मलाई त्यो पनि रमेशले एकचोटि साथीहरूको अहिले यो हप्ताको कतिजनाको छ अनि अब बाँकी कतिजना छ, लास्ट ग्रुप कहिलेसम्म छ त्यो मलाई सर लेखेर फोटो खिचेर पठाइदिए हुन्छ है।
हुन्छ सर।
यो चाहिँ तपाईँहरूको यो रियल इक्जाम ग्राउन्ड हो है एपिएफको।
हस् सर, हस्।
पर्सि तपाईँहरूको इक्जाम हुने यही हो। यो ओपन तपाईँहरूलाई मैले जसरी एसडीको फर्म होइन ओपन के गरायो, ब्ल्याङ्क स्टोरी, एसडिटीको फर्म भर्यो होइन, त्यस्तै गरेर यो पनि ओपन क्वेसन हो। यो पनि एकदमै सेक्रेसी, एकदमै महत्त्वपूर्ण कुरा हो। यो क्वेसन आउट भए जस्तै तपाईँको एसईमा म्याथको क्वेसन आउट भए जस्तै हो। यो पिजिटीको सबैभन्दा महत्त्वपूर्ण टास्क आउट हो। यो कुनै पनि देखाउन पाउन्न यो त्यस्तो। अब यसको बारेमा म बोल्छु है, तपाईँहरूलाई कसरी अगाडि बढ्ने, तपाईँहरूले त्यहाँ डिक्यानमा जसरी गर्नुभयो, जज साहबले डिआई साहबले गराउनु भयो होइन पिजिटीको त्यहाँ, यो चाहिँ ठ्याक्कै हेर्नु त तपाईँसँग प्ल्याङ्क छ, एउटा चाहिँ बेल्ली छ अनि डोरी छ सानो हो। अब यो ठाउँबाट ऊ त्यो पल्लो ठाउँसम्म पुरा गर्नु पर्यो। यो लेभल 1 तपाईँसँग 10जना मान्छे छ, यहाँ तल चाहिँ बमहरू छ होइन, यता चाहिँ क्रोकोडाइलहरू छ, यो मुनि पानी छ, समतल पानी छ, पोखरी छ, त्यहाँ चाहिँ गोहीहरू छ तल। अब तपाईँ लगायत तपाईँले आफ्नो मान्छेहरूलाई चाहिँ यहाँबाट सकुशल कसरी तारेर अगाडि बढाउँछ, कसरी तपाईँले सेफ अगाडि बढ्छ। यो चाहिँ विशेष गरी वार जोनमा तपाईँहरूको ठुल्ठुलो लडाइँको बेलामा होइन, एकदम टफ जोन, एकदम रिस्क लाइफलाई कसरी तपाईँहरूले ह्यान्डल गर्न सक्छ, कसरी आफू पनि बाँच्छ अरूलाई पनि बचाउँछ भन्ने त्यो वार जोन सिनारियोको एउटा सानो रिप्लिका हो है। सो यसलाई धेरै कुरा त एड्रेस भइसकेको छ, त्यही पनि हामीसँग भएको सोर्सहरू रिसोर्सहरू मैले तपाईँहरूलाई दिउँ भन्न खोजेको हो, सिकाउँ भन्न खोजेको हो। अब त्यसमा चाहिँ तपाईँहरू थोरै हुनुभयो। भोलि मैले तपाईँहरूलाई भोलि यो हप्ता कतिजना
हाम्रो ग्रुपको चाहिँ 25 र 26 गते छ सर डीको, यो इन्डोर आउटडोर दुइटै। म चाहिँ डी ग्रुपमा छु सर।
है।
23 र 24 गते हाम्रो चाहिँ आइयु हो सर।
ओके।
अनि बिसी चाहिँ 28 गते परेको छ। यो ग्रुप अनुसार त्यसरी परेको छ। 11 गतेसम्म सर अर्को महिनाको। म हजुरलाई एकचोटि डिटेलमा सबै लेखेर पठाउँछु सर।
ओके, असोजको 11 गतेसम्म छ है। अब त्यो आइयो इन्डिभिजुअल अब्सट्याकल चाहिँ तपाईँहरूको 10वटा अब्सट्याकल हुन्छ, 55 मार्क्सको हो होइन।
हजुर सर।
अनि तपाईँले गर्ने चाहिँ 2 मिनटमा, 3 मिनटमा, 2 मिनटमा सिद्धाइसक्नुपर्छ।
अहिले सर ऊ रहेछ सर, के अरे अस्ति हाम्रो ए ग्रुपको भयो सर, ऊ भाइ एकजना भाइ हुनुहुन्थ्यो, उहाँसँग सोधेको 10वटा चाहिँ अब्सट्याकल रहेछ, 10 मिनट टाइम दिएको रहेछ सर।
ओ my God, 10 minute भाइ के गर्न दिएको त्यो 10 मिनट?
हजुर सर, 10 मिनट टाइम दिएको रहेछ। अनि त्यो अब्सट्याकलमा पनि त्यो स्नेक क्रोलिङ र त्यो स्नेक क्रोलिङ जस्तै लामो गरेर टायरहरूमा भित्र क्रोलिङ जस्तो बनाएको रहेछ।
ए त्यसलाई चाहिँ अलिकति टाइम लाग्छ त्यो र तपाईँको त्यो
हजुर, त्यसलाई टाइम लाग्छ। अनि त्यो अब्सट्याकल पनि अहिले अरू ठाउँको तुलनामा त्यहाँ हामी एक दिन म पनि गएको थिएँ हेर्न, त्यहाँ चाहिँ अलि लामो नै छ त्यो स्नेक क्रोलिङ र मङ्की क्रोलिङ।
मङ्की क्रलिङ चाहिँ एकदम
अनि त्यही भएर 10 मिनट दिएर रहेछ। अनि 9 फिट वाल चाहिँ अलि अग्लो नै छ सर। त्योमा पनि हाम्रो एक दिन त्यो हाम्रो त्यो दुईजना भाइहरू नै असै भाइहरू हो, उहाँहरूले चाहिँ दुईजनाले 9 फिट वाल सक्नुभएछ, अरू कसैले पनि सक्नु भएन।
है। अब त्यसमा होइन टिम वर्कको कुरा हो, त्यो एक्लै गऱ्यो भने गाह्रो पनि पर्न सक्छ, दौड गरेर लात हानेर जम्प गरेर तपाईँहरूले त टेक्निक सिकिसकेका हुन्छ।
इन्डिभिजुअलमा सर, इन्डिभिजुअलमा।
अब त्यसमा टिममा तपाईँहरू होइन इन सर्भिसको मान्छे भएको छ, इन सर्भिसको छुट्टै छ होइन, ग्रुपै छुट्टा छुट्टै छ कि मिक्स गरेर दिएछ?
छैन सर, मिक्स छ सर, एउटा दुईटा एउटा दुईटा परेको छ।
मिक्स गरिदिएछ भने अब तपाईँहरूले चाहिँ त्यहाँ ट्रिक लगाएर सबैले तार्नु पऱ्यो कि त्यति बेला हो, त्यही हो हेर्ने भनेको, बुझ्नुभयो नि?
हजुर सर, ग्रुपमा त भइहाल्छ सर, इन्डिभिजुअल पनि हुने रहेछ। इन्डिभिजुअलमा हामीलाई आफैलाई गाह्रो छ सर, त्यो 9 फिटवालै अस्ति म पनि त्यो ट्राई गरेको त्यहाँ गएर सबै अब्सट्याकलहरू 9 फिटवाला चाहिँ मैले पनि नसकेँ सर।
ल त्यसो भए रमेश सरको क्लास पो हुने भयो, रमेश सरले आफ्नो एक्सपिरियन्स सुनाइदियो हुने भयो त्यहाँको होइन।
हजुर सर, म आफ्नो ग्रुपलाई त त्यो डी ग्रुप भन्ने छुट्टै ऊ पनि गरेको छु सर। त्यो ग्रुपलाई भोलिबाट यो हजुरको उसमा ल्याउँछु सर सबैलाई।
र त्यहाँ ल्याएर कसरी हुन्छ उनीहरूलाई गर्नु, मेरो के सहयोग चाहिन्छ म I'm ready है।
हुन्छ सर, हामी अब भोलिबाट त्यो भयो भने अनि यता त्यो उसको चाहिँ ग्रुप प्लानिङहरूको चाहिँ अलि उ गर्नु पर्ला सर, एक्सर्साइज गर्नु पर्ला।
एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु है, यो रमेश सर तपाईँले सबै गएर हेरिसकेको छ होइन, त्यहाँ चाहिँ कस्तो छ भने तपाईँको ठ्याक्कै यही officer like quality, officer like quality छ कि जस्तो 1 2 3 4 5 6 के गर्छ भनेदेखि कोही मान्छे अब त्यो रिपिट गर्ने भन्ने हुन्छ, रिपिट पनि छ नि होइन तपाईँहरूकोमा?
हजुर हजुर सर।
रिपिट गराउँछ।
रिपिट छ सर, अस्ति एकजनाले मात्रै अहिलेसम्म अब आजसम्मलाई एकजनाले मात्रै गरेको छ सर, त्यो सबै भ्याएको एकजना मात्रै हो।
अब मेन चाहिँ के गर्छ भने नि, मैले देखेको मेरो भोगाइमा मेरा त्यस्ता पनि विद्यार्थी छन् कि त्यो 10वटा अब्सट्याकलमा एउटा पनि अब्सट्याकल नगर्ने मान्छे पनि लपटनु भएको छ, बुझ्न नि?
हजुर अँ, त्यो पनि पोहोर पोहोर साल हाम्रोमा त्यो पनि भइरहेछ भन्छन् साथीहरूले। हजुर।
अनि सुन्नुहोस् फेरि अर्को कुरो के भने त्यो रिपिट गरेर दुईचोटि भ्याउने मान्छे पनि फेल भएको छ होइन। 55 मार्क्सको त्यो दुईचोटि गरेपछि 110 मार्क्स दिन मिल्छ त? मिल्दैन नि। त्यसले इम्प्रेसन चाहिँ ओभरअलमा राम्रो पार्छ। तर के हो भनेदेखि साथीहरूले ओहो त्यहाँ त नगरे पनि फेल हुने भन्ने होइन नि, फेरि यहाँनिर टेक्निक छ।
हजुर सर।
अब तपाईँ कतिको एमबिसिएस छ, तपाईँको सिलेक्सन के छ, भोलि तपाईँ अहिले मैले सोध्दै थिएँ नि अघि त्यो हामीले पैसाको कुरा गर्दाखेरि झ्याप्पै 1 लाख पर्दाखेरि कस्तो गरेको थियो, त्यस्तै गरेर यहाँ पनि के छ भनेदेखि तपाईँहरू 1 10को 10 मार्क्स हो, 9को 9 मार्क्स हो होइन, अनि 9 मार्क्स 10 मार्क्स खोज्दै जान्छ मान्छेहरू, ठुल्ठुलो मार्क्समा झ्याप्पै लाएर रिपिट गर्दा पनि ठुलोबाट हानिदिन्छ, अनि तल 2 3 4 5 छोडिदिएर अनि एकैचोटि 8 9 हान्न पुग्छ होइन।
हजुर सर। हजुर।
त्यो मान्छेहरूको त्यो भित्रको देखिएको हो नि त। त्यो भएर तपाईँहरूले गर्दाखेरि जहिलेसुकै पनि मेरो यो इन्डिभिजुअल अब्सट्याकलमा तपाईँहरूलाई विशेष सजेसन, you just होइन सक्छ भने सबैभन्दा राम्रो 1देखि 10सम्म रेगुलर जाँदा त्यो कन्टिन्युटी त्यो बेस्ट भयो, त्यो अरू केही लाउनु परेन। नै भने त्यहाँ तपाईँहरूको ट्याक्क मिलाएर राखिदिएको छ, 1 2 3 होइन 4 5 यसरी जिगज्याग गरेर वालतिर पालतिर जोस मिलाएर राखिदिएको छ त्यहाँ होइन।
हजुर सर, हजुर।
त्यो चाहिँ अलि स्मार्ट ब्रिलियन्ट मान्छेहरूले चाहिँ त्यो फलो गर्छ। नै भने एभरेज माइन्डहरू सर लाएर 1देखि उमा जान्छ, अनि त्यो बढी ओभर स्मार्ट बन्ने अलि चुतिया माइन्ड भएको मान्छेहरू चाहिँ ठुल्ठुलो मार्क्स खोज्दै जान्छ, बुझ्नुभयो?
हजुर सर।
त्यसले गर्दाखेरि यो आफैमा पनि के हो, यो 15 क्वालिटिज भेरिफाई गर्ने टुल हो।
हजुर।
त्यो स्टामिना इन्डुरेन्स त हेर्छ हेर्छ, साथसाथै त्यहाँ साइकोलोजिकल एस्पेक्ट पनि ठुलो जोडिएको छ। त्यो भएर तपाईँहरूले गर्दाखेरि 1देखि 10सम्म कन्टिन्युटी जानु होला, अनि दोहोऱ्याउनु पऱ्यो भने बरु होइन 10बाट आउनु होला, त्यो आफ्नो ठाउँमा। पहिलो पहिलो लट चाहिँ सानोबाट रेगुलरली सिरियल्ली जानु होला। यहाँ चाहिँ एकदम ओभर एम्बिसियस मान्छेहरू चाहिँ स्वाट्टै लाएर बिचमा काटिदिएर अगाडि गइदिने गर्छ। अनि अझ राम्रो छ भनेदेखि तपाईँको नजिक कहाँ छ होइन, नजिकको कुन कुन छ, तपाईँले एउटा गऱ्यो अनि त्यसपछि अर्को नजिकको, त्यो चाहिँ एकदमै सिक्वेन्स मिलाएको छ है, त्यहाँ मिलाउँछ, मिलाएर राखेको हुन्छ त्यो एउटै उसमा।
हजुर सर।
अनि त्यो गर्नु हो भने अझ राम्रो इम्प्रेसन गर्छ तपाईँहरूलाई है।
हस् सर।
ल, आइएको मैले त्यति भन्ने, अनि अरू टास्कहरू हामी भोलि फेरि गरौँला।
हुन्छ।
तपाईँहरूले हेर्दै गर्नु। मैले अहिले तपाईँहरूलाई लेक्चरेटको केही टपिकहरू दिन्छु है त, टिप्नु है त, भोलि तयारी गर्नुहोस्। Nelson Mandela, Russia Ukraine war, war in Syria, अनि नेसनल फ्ल्याग, हाम्रो नेपालको राष्ट्रिय झन्डा, relation of APF with Nepal Army, Nepal Police and Investigation Department, Nepal सशस्त्र प्रहरी बलको अन्य सुरक्षा निकायसँगको सम्बन्ध, कमैया प्रथा, नेपालको जलस्रोत, Nepal is rich in water resources, Prithvinarayan Shah. भयो लेक्चरेट भयो?
भयो सर। यो वा सिरियावाला के यो पुरानो भयो कि यो नै यही नै पनि हुन्छ सर त्यसमा?
होइन, यही पनि आइदिन सक्छ, तर तपाईँहरू सामान्य एउटा फ्रेमिङ आयो भनेपछि स्वाट्ट भन्न सक्छु भने रसिया युक्रेन वार थपेर दिन सक्छ त्यसमा।
हजुर सर।
है, अनि अहिलेको बङ्गलादेशको इस्यु आउन सक्छ है।
हजुर।
अनि त्यसमा अलिकति करप्सन पनि राख्नुहोस् है।
करप्सन।
भ्रष्टाचारको बोल्न सक्छ भरिसक, त्यो टपिक चाहिँ नेगेटिभ टपिक भएको हुनाले स्किप गरेको राम्रो है।
हजुर सर।
ल, अब ग्रुप डिस्कसनको दुईवटा टपिक टिपौँ त, दुईवटा ऊ भोलिको लागि तपाईँहरूलाई होम असाइनमेन्ट हो है। वैवाहिक जीवन सफल बनाउन के गर्नुपर्छ? लभ म्यारिज सफल हुन्छ? कुन चाहिँ विवाह सफल हुन्छ वैवाहिक जीवनमा प्रायः जसो? लभ म्यारिज अथवा एरेन्ज म्यारिज अथवा लभ एरेन्ज दुवै, कुन चाहिँ ठिक? एउटा पक्षबाट तपाईँले बोल्नु पर्यो। वैवाहिक जीवन सफल बनाउनलाई चाहिँ कुन चाहिँ विवाह बढी सफल मानिन्छ? शिक्षाले विकास सँगसँगै विनाश पनि ल्याउँछ, यसमा तपाईँको विचार के छ भने? भयो?
भयो सर।
न्युक्लियर बम विनाश नभएर शान्ति कायम गर्ने तत्त्व हो, तपाईँको विचार के छ यसमा? न्युक्लियर बम विनाश नभएर शान्ति कायम गर्ने तत्त्व हो, तपाईँको विचार के छ? देश विकासमा इ कमर्सको भूमिका के कस्तो रहन्छ?
इ कमर्स हो सर।
E commerce. पैतृक सम्पत्ति छोरीलाई दिने कि नदिने, तपाईँको विचार के छ? अहिले छोरीहरूले होइन बुवाको सम्पत्ति पनि उता घरतिरको पनि माइततिरको पनि खोज्छ, तपाईँको विचार के छ यसमा?
यो सबैमा हामी तयार हुने हो सर।
तयारी गर्ने तपाईँहरूलाई मैले असाइनमेन्ट दिएको कि घरमा गर्ने गृह कार्य।
जस्तो यो कुराहरूमा चाहिँ जस्तो सम्पत्तिको हकलाई ल्याएर जोड्न मिल्छ कि मिल्दैन, आफ्नो विचार मात्रै राख्ने हो कि त्यो पुरा अरू कुराहरू
होइन, ट्रु फ्याक्टमा आफूले आफ्नो उयोहरू राख्ने नि।
हजुर।
Youth are the pillars of nation, yes or no? तपाईँ होइन, युवाहरू भनेका देशका खम्बाहरू हुन्, तपाईँको विचार के छ? तपाईँ यसमा सहमत हुनुहुन्छ कि विमत हुनुहुन्छ? ट्राफिक म्यानेजमेन्टलाई होइन, ट्राफिक म्यानेजमेन्ट गर्नका लागि सबैभन्दा उपयुक्त कुरा के हो? रोडहरू एक्सपान्सन गर्ने, पब्लिक भेहिकलहरू बढी चलाउने अनि कडा कानुन बनाउने। अब यसमा अलिकति तपाईँहरूले बुझ्नुहोस् है, नेपाल चाइनाको रिलेसन, डिप्लोमेटिक रिलेसन, नेपाल इन्डियाको डिप्लोमेटिक रिलेसन होइन, अनि ती चाइनाले Nepal, China aid, India aid होइन, अमेरिकन एड नेपालमा, यो कुरा चाहिँ गर्नु होला। र अहिले राजा पृथ्वीनारायण शाह सँगसँगै अर्को महेन्द्र राजाको पनि आउँछ पर्सनालिटीमा। अनि युनाइटेड नेसन, सार्क, बिमस्टेक र नाटो। वारमा Syria war, Ukraine war, Iraq war. अनि अर्को फेरि मैले दोहोऱ्याएर सोधेँ त, why do want to join APF? एपिएफमा तपाईँ अफिसर हुनको लागि एपिएफमा जागिर, एपिएफ संस्थालाई जागिरको रूपमा रोज्नुको कारण के हो? यो फेरि पनि तपाईँले अझ राम्रोसँग एन्सर लेख्नु होला है भोलिको लागि। ल, अहिलेलाई चाहिँ हामी यति भन्दै म आजको सेसन यहीँ बन्द गरेँ। भोलि हामी फेरि विशेष उसमा भेट्छौँ है त। अहिले दिएको कुराहरू तपाईँहरूले सरर लाएर पेनले कपीमा लेखेर चट्ट तयारी गर्नुहोस्। पर्सि तपाईँहरूलाई पनि यिनै मध्ये आउँछ साथीभाइहरूलाई। अनि यसपालि साथीहरूलाई के के आइरहेछ त्यो सरर लाएर टिपिहाल्नुहोस् है, टिपेर अनि त्यसको तयारी गरिहाल्नुहोस्। तपाईँहरूलाई पनि त्यो दोहोरेर पर्न सक्छ। ल, wish you all the best, see you tomorrow है त।
Okay sir.
ल, good night, good night.